गरौँ त, let's do something भन्दा चाहिँ बिल्ड वेबसाइट्स त्यो बेलामा पनि।
Idea was to convert Facebook page into a website.
Money raising चाहिँ एकदमै टिडियस नै प्रोसेस रहेछ क्या। सम पिपल गेट लकी, अब सम पिपल चाहिँ एउटा गेम नै खेल्या हो कि।
आउटसाइडमा चाहिँ कसरी इभल्भ भयो त?
कसरी गर्ने त, हामी को हो त, हाम्रो आइडेन्टिटी के हो त, ब्रान्ड के हो त, डिजाइन एकदम इम्पोर्टेन्ट, क्रिएटिभ इम्पोर्टेन्ट। र हामी चाहिँ जहाँ छौँ, काठमाडौँ छौँ, काठमाडौँलाई चाहिँ हाम्रो बिजनेस, हाम्रो कम्पनीको एउटा चाहिँ मेजर स्टेक होल्डर पनि बन्नु।
कस्तो कस्तो थियो इमोसन्स?
पेजमाको बोर्डलाई जलाउने नै भन्ने कुरा आएको थियो अस्ति, एउटा सिम्बोलिक होइन।
I think the most repeated word, the most repeated ethos was impact के कि केही हुनु पर्यो। What is impact for you?
Impact is हाम्रो चाहिँ डे टु डे हामीले कम्पनी कसरी रन गरिरहेछौँ, हाम्रो कल्चर कसरी रन गरिरहेछौँ, हाम्रो टिमको पे स्ट्रक्चर कस्तो छ, इन्सेन्टिभ्स कस्तो छ, हाम्रो प्रोजेक्ट्सको इन्फ्लुएन्स कस्तो छ, हामीले कस्तो खालको प्रोजेक्ट्स लिइरहेछौँ।
अहिले आउटसाइडमा कस्टमर एक्विजिसन चाहिँ कसरी हुन्छ? How does the sales happen?
When we do good work and the client is happy, त्यो क्लाइन्टले चाहिँ गएर हाम्रो बारेमा भन्छ। हेड क्वार्टर इन नेपाल, हाम्रो ब्याक अफिस न्युयोर्क भन्छ क्या।
ओके, यो गर्न त गाह्रो होला नि त, होइन र?
छ, एकदम गाह्रो छ।
भनेको छैन ब्रो तिमीलाई अघि मैले।
एभ्रिथिङ यस्तो फास्ट मुभिङ भएको चाहिँ we can not predict and control क्या। तर यो एआईको एजमा चाहिँ क्रिएटिभिटी र डिजाइन झन् लुक्रेटिभ अपर्च्युनिटिज देखिन थाल्यो। त्यो आउटकम निक्लिनुको लागि there is thousands of exploration that's happening क्या।
हाई अतुल्य, स्वागत छ।
हे अनुप, thank you.
एउटा भनाइ छ, it takes good time to make good movie रे के। So I hope we'll make it like
आजै सकाइदिने मुभी।
आजै सकाइदिने मुभी होइन, तर यो मुभी बन्न लाग्यो नि त एक डेढ वर्ष।
ए अँ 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 स्क्रिप्ट लेख्नु पऱ्यो नि।
स्क्रिप्ट लेख्नु पऱ्यो, कम्फोर्ट हुनु पऱ्यो होइन, कास्टिङ गर्नु पऱ्यो। अनि I think अतुल्यलाई मजाले भेटेको चाहिँ I think second अस्ति आउँदाखेरि चाहिँ सेकेन्ड टाइम थियो, तर बिचमा एकचोटि सार्थकको पनि भेटेको थियौँ हामी।
Briefly.
Briefly. Outside, very unique name होइन? तर आउटसाइडभन्दा अगाडि पेज भ्याम्प होइन, जसले तिमीलाई सेलिब्रिटी बनायो नेपालमा।
सेलिब्रिटी त भन्न मिल्दैन, तर अलिअलि या।
त्यो अस्ति मैले यो कुराहरू चाहिँ बाहिर बेला बेलामा कुरा हुन्छ कि एज ए स्टार्टअप फाउन्डर यदि तिमीले चाँडै नै त्यो फेम पाइदियो भने चाहिँ होइन, त्यो किन के टाइपको भइदिन्छ होइन। तर मैले अहिलेसम्म त्यो यस्तै डाइरेक्टली सोध्ने मौका चाहिँ पाएको छैन कि के हुन्छ होइन। अनि I think यो ओपन एबाउट it नि होइन?
Yeah. No, I think, I mean, it was a एउटा जर्नी नै थियो मेरो लागि होइन। पेज भ्याम्पको चाहिँ अब टु गिभ सम कन्टेक्स्ट, 2013मा हामीले युएसमा स्टार्ट गऱ्यौँ। सो म पढ्दा पढ्दै कलेजको थर्ड इयर फोर्थ इयरमा हुँदाखेरि स्टार्ट गरेको थियौँ। त्यहाँबाट हामीले चाहिँ इमिडिएटली चाहिँ भेन्चर क्यापिटल मनी पनि रेज गऱ्यौँ।
Half a million.
अँ, अलमोस्ट। अनि त्यसपछि भिजाको नमिलेर के गरेर यता साउथ इस्ट एसियामा बिजनेस गरेर म चाहिँ नेपाल फर्केँ। अनि त्यो बेलामा चाहिँ कस्तो भने अब एउटा बिजनेस जसले चाहिँ भेन्चर क्यापिटल मनी रेज गरेको छ, त्यो एउटा स्टोरी थियो होइन। अनि यहाँ म अन्टरप्रेनर्स फर नेपाल भन्ने एभ्री थर्सडेज हुन्थ्यो, त्यहाँ बोलाउनु भयो, गएँ। अनि त्यसपछि चाहिँ एउटा कसो भने एउटा फन्ड रेजिङ गरेको कम्पनी चाहिँ एउटा एकदम सक्सेसफुल कम्पनी जस्तो क्रिएट भयो होइन। धेरै कारण त्यसमा मेरो कारणले पनि होला अब। अनि मैले पनि त्यो राइडलाई इन्जोय नै गरिरहेको थिएँ जस्तो लाग्छ त्यो बेलामा। अनि त्यसपछि चाहिँ अब एउटा समवट अफ युनिक केस पनि भयो होला 2014-15मा।
थिएन नि।
होइन?
I think पिभिसी नै सुरु भएको 2014-15मा हो होइन नेपालमा। Very unique case.
अनि त्यसपछि चाहिँ त्यही I think एउटा यता इन्टरभ्यू उता इन्टरभ्यू यता बोलाएर चाहिँ how to do sales यस्तो यस्तो भनेर चाहिँ मलाई धेरै ठाउँमा इन्भिटेसन आउनु थाल्यो। अनि म चाहिँ त्यो रमाउनु थालेँ होइन।
त्यति बेलासम्म यहाँ टिमहरू सेटअप भइसकेको थियो?
यता टिम थियो, यता इन्जिनियरिङ टिम चाहिँ हाम्रो तिन चारजनाको टिम थियो। ग्रोइङ नै मतलब ग्रोइङ नै थियो, तर एउटा चाहिँ मेरो फोकस चाहिँ साउथ इस्ट एसियामा बिजनेस एक्सपेन्सन थियो। सो त्यो हिसाबले चाहिँ Nepal was a good point. अनि यहाँबाट यहाँको टिमसँग पनि काम गर्ने अनि ट्राभल पनि गर्ने भन्ने थियो। त्यही दौरानमा चाहिँ I think it hit me एउटा पोइन्टमा गएर चाहिँ कि मैले चाहिँ जुन बिजनेसको फन्डामेन्टल्समै काम गरेको छैन, त्यो बिजनेस अर्गनाइजेसन स्ट्रेन्थनिङमै गरेको छैन, म चाहिँ बढ्ता एक्सटर्नल बढी भएँ जस्तो फिल भयो। अनि त्यो पछि चाहिँ एउटा कन्सियस डिसिजन चाहिँ होइन, म चाहिँ एउटा इन्टर्नल फोकस गर्छु, आफू पनि सिक्छु, किनभने म पनि 23-24 वर्ष थिएँ, होइन? कसरी गर्ने, के गर्ने, एउटा एक्सपेरिमेन्ट गर्छु, ऊ गर्छु र एक्सटर्नल चाहिँ अलिकति कम गर्छु। र एक्सटर्नल चाहिँ कुन बेला गर्छु? जब म चाहिँ एउटा कन्फिडेन्ट छु अफ मैले जे गरेको छु त्यो चाहिँ मैले पनि सिकाउन पाउँछु, मैले पनि सिक्न पाउँछु भन्ने भयो भने चाहिँ अनि त्यसपछि चाहिँ म एक्सटर्नली चाहिँ कुरा गर्छु भनेर चाहिँ एउटा conscious move I sort of back down भनौँ न, होइन?
त त्यो हिट हुन्छ त, म ल म कन्फिडेन्ट भएँ, ल I think I have achieved what I wanted to achieve, now it's time to go out in the public भन्ने त्यो त I think कुनै पनि अन्टरप्रिनरलाई, किन कस्तो कस्तो दाइहरूलाई भेट्दाखेरि होइन, सक्सेसफुल मानेको दाइहरूलाई अब अझै बाँकी छ टाइपको वाला हुन्छ नि।
होइन, त्यो I think एउटा there is no particular milestone in mind, होइन? त्यो एउटा कुनै एउटा सक्सेसको क्राइटेरिया मेरो दिमागमा त्यो छ भन्ने चाहिँ होइन, तर कुनै कुनै कुरा चाहिँ अब कति गरिसकेपछि चाहिँ ए यो कुराको चाहिँ not like एउटा कुनै एउटा प्रिची तरिकाले होइन, this is the absolute right way to build a business भनेर होइन कि ए हामी चाहिँ यसो गरिरहेछौँ, यो चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ, कुरा गरौँ न त भन्ने खालको एउटा माहौल जमाउने हो, मोर देन सोर्ट अफ चाहिँ एउटा गरेर चाहिँ अब किताब लेखेर चाहिँ होइन यसो गर्ने त्यो होइन, होइन? सो
त्यो फेमले चाहिँ डाइभर्ट गरिदियो कि होइन? मतलब
I think attention divert गरिदियो। अनि अर्को कुरा चाहिँ आफूलाई पनि एउटा केही गरिसकेँ जस्तो एउटा फिलिङ, जब कि अब नेक्स्ट मन्थको स्यालेरी कसरी तिर्ने भन्ने स्ट्रेस छ त्यहाँ छुट्टै, होइन? तर एक्सटर्नली चाहिँ कसो भने एकदम सक्सेसफुल के अरे कम्पनी, के अरे डुइङ सक्सेसफुल थिङ्स भने जस्तो एउटा ब्रान्ड इमेजलाई चाहिँ, अनि कतिपय केसमा चाहिँ एउटा पर्सनल स्ट्रगल पनि भयो क्या, त्यो ब्रान्ड इमेजलाई चाहिँ कसरी रिटेन गरिराख्ने, मेन्टेन गर्ने, होइन? अनि त्यसमा धेरै एनर्जी गएको जस्तो मलाई चाहिँ फिल भयो पर्सनली, होइन? अनि त्यस्तो चाहिन्छ I think for some businesses that त्यो PR, public relations and is important कि मेरो लागि त्यो बेलामा चाहिँ एउटा कन्सियस चोइस हाम्रो एज अ बिजनेस पनि मेबी त्यो was not the right time.
कुनै एउटा पर्टिकुलर मोमेन्ट थियो कि रियलाइज भयो कि ए ओके, म त रङ डिरेक्सनमा गइरहेको छु या this is not helping me, this is distracting भन्ने कुनै एउटा पर्टिकुलर मोमेन्ट थियो?
पर्टिकुलर मोमेन्ट चाहिँ थिएन, तर अब जस्तै बिहान उठेर कता कता अब I was going on and के अरे teaching people how to sell things, होइन? अब एउटा सेल्सबाट, होइन? अनि त्यो चाहिँ म के चाहिँ गरिरहेको छु भने जस्तो भयो क्या। अनि गएर चाहिँ बिहान 7 बजे गएर चाहिँ गफ पुरा गफै दिएर आए जस्तो फिल भयो क्या, हुन्छ नि। अनि त्यसपछि चाहिँ यो चाहिँ अब अलिकति होइन यो गर्छु, जब कि अब त्यहाँ आयो अनि मैले भने अघि पनि भित्र आएर चाहिँ अफिस आएर चाहिँ नेक्स्ट मन्थको स्यालेरी कसरी तिर्ने भन्ने स्ट्रेसमा छु भने चाहिँ होइन, यो चाहिँ अलिकति यो स्ट्रेसलाई चाहिँ म मेन्टेन गर्छु, अहिले इन्टर्नल फोकस नै गर्छु भन्ने चाहिँ एउटा I don't remember if there was a tipping point चाहिँ I don't remember, तर त्यो एउटा बिल्डअप नै भयो होला ओभर टाइम।
मलाई यस्तो कन्भर्सेसनहरू अनि यस्तो आर्टिकलहरू पनि पढिन्छ नि त बेला बेलामा, होइन? पढ्दाखेरि चाहिँ अब रिफ्लेक्ट गरिन्छ नि त। अनि मलाई चाहिँ कस्तो कस्तो फिल हुन्छ भन्दाखेरि I should stop doing podcasting टाइपको के हुन्छ नि, किन भन्दाखेरि प्यारलली अरू बिजनेस पनि गर्न खोजिरहेको छु, त्यसमा सुपर सक्सेसफुल भएको छैन, होइन? अनि यहाँ मिडियामा बसेर, पडकास्टमा बसेर क्यामेरा बिग टकहरू, होइन? अनि त्यो कन्टेक्समा चाहिँ त्यसरी पनि रिफ्लेक्ट गर्छु म कहिलेकाहीँ, होइन? तर I think अब सबै कुरालाई सबै चिजमा त्यसरी एउटै लेन्सले हेर्नुहुन्न होला। That's something I tell myself again.
Yeah, no, absolutely. And I think there's also being a young entrepreneur, the ego can kick in very easily क्या।
एकदम।
होइन? अनि मेरो केसमा पनि त्यो चाहिँ फिल भयो क्या, जस्तो मलाई चाहिँ कति चाहिँ इगोले पनि ड्राइभ गरे जस्तो फिल भयो, अनि एउटा डिस्कम्फर्ट आफै फिल भयो, होइन? इन्टर्नलमा मेरो एङ्जाइटी बढे जस्तो पनि फिल भयो। सो मल्टिपल फ्याक्टर्सले चाहिँ I think again life journey हो एउटा, म पनि आफूले आफूलाई डिस्कभर गर्दै थिएँ। सो त्यो केसमा चाहिँ अझै पनि गर्दैछु, त्यो केसमा चाहिँ okay, this is what is good for me भन्ने खालको चाहिँ एउटा कन्सियस।
अस्ति भेट्दाखेरि I was surprised to learn कि तिमी you not from core tech background भनेर। मलाई त I thought you are a developer turned entrepreneur, होइन? अनि कसरी टेकमा?
टेक चाहिँ एउटा अब एक्सिडेन्ट नै भयो भन्छु म, होइन? I think there are many things. म गएको युनिभर्सिटीको ठ्याक्क त्यो बेलामा चाहिँ एउटा टेकको वेभ बढाएको थियो, जस्तै हाम्रो युनिभर्सिटीबाट युनिभर्सिटी अफ पेन्सिल्भेनिया, युपेनमा चाहिँ भेनमो भन्ने कम्पनी, त्यो दुई तिनवटा कम्पनी चाहिँ जे होस् they had just come out, अनि एउटा जस्ट टेकको वेभ थियो।
कुन युनिभर्सिटी?
अनि त्यो एउटा कन्सियस एफर्ट थियो कि ह्याकाथनहरू गर्ने, जस्तै त्यो बेलामा हाम्रो युनिभर्सिटीमा चाहिँ वर्ल्डकै लार्जेस्ट स्टुडेन्ट रन ह्याकाथन होइन, त्यस्तो गर्दाखेरि चाहिँ एउटा जे होस् एउटा माहौल चाहिँ त्यहाँ जमिरहेको थियो। अनि म चाहिँ पर्टिकुलरली म मेरो दुईजना को फाउन्डर्स कस्तो पनि हाम्रो युनिभर्सिटीमा चाहिँ हामी चाहिँ जहिले पनि आइडियाजहरू कुरा गर्ने, यो गर्ने त्यो गर्ने भन्नेमै थियौँ।
अनि म चाइनामा स्टडी अब्रड गर्न गएँ मेरो थर्ड इयरमा।
ए, क्रेडिट ट्रान्सफर जस्तो?
स्टडी अब्रड प्रोग्राम हुन्थ्यो हाम्रो। एक सेमेस्टर चाहिँ मैले गएर चाइनामा गएर चाइनिज यसो, चाइनिज इकोनोमी यसो यसो पढेर आएँ। एक्चुली त्यो चाहिँ मेरो चाहिँ एक दिन पोलिटिक्स गरेँ भने चाहिँ म चाइनिज पनि बोल्छु, हिन्दी पनि बोल्छु भन्ने खालको थियो। त्यो चाहिँ दुइटै पावरलाई कन्ट्रोल गर्छु भन्ने थियो, होइन?
सिक्यो त चाइनिज?
टाकटुक सिकेँ। I think अलिअलि के अरे सिकेँ। अब अहिले पनि अलिअलि बियर खाएको बेलामा त बोल्छु पनि होला, होइन? तर त्यसपछि चाइनापछि आएपछि चाहिँ एउटा कस्तो भयो भने अब 1.5 वर्षपछि ग्रेजुएसन छ, अनि हामी चाहिँ अब क्लासभन्दा पनि बढी कम्युनिटीमा फोकस थियौँ, एकअर्कासँग गर्ने भन्दा चाहिँ के गरौँ त, let's do something भन्दा चाहिँ हामीले चाहिँ ल लेट्स के अरे बिल्ड वेबसाइट्स त्यो बेलामा पनि, होइन, पिएमबी क्रिएटिभ भन्ने कम्पनी गरेर चाहिँ हामीले चाहिँ हाम्रो चिनजानकै नेटवर्कमा बनाऊँ। सो म एउटा सालसा डान्स ग्रुपमा थिएँ। मेरो को फाउन्डर्सहरू भिन्सेन्ट र फ्रेड, उनीहरूको आफ्नो आफ्नो ग्रुपमा, उनीहरू हामीले आफ्नो आफ्नो ग्रुपमा पिच गरेर चाहिँ ल तिमीहरूको लागि हामी वेबसाइट बनाइदिन्छौँ $200-300 भनेर चाहिँ त्यसरी हामीले स्टार्ट गऱ्यौँ। त्यो स्किल सेट चाहिँ कस्तो थियो भने त्यो बेलामा फ्रेड भन्ने को फाउन्डर चाहिँ टेक्निकल थियो, भिन्सेन्ट चाहिँ एकदम क्रिएटिभ डिजाइन आइ थियो, अनि म चाहिँ अलिकति नेटवर्क थियो मेरो, म चाहिँ अलिकति, होइन, गफ
सेल्स।
अनि त्यो तिनवटा कम्बाइन गरेर चाहिँ हामीले चाहिँ स्टार्ट गऱ्यौँ। तर आइडिया चाहिँ कस्तो थियो भने ग्रेजुएसन पछि ट्राभल गर्नुको लागि पैसा
ए।
होइन, मोटिभेसन चाहिँ यो पैसा अलिअलि जम्मा गरौँ अनि ग्रेजुएट गरिसकेपछि ट्राभल गरौँ भन्ने थियो। सो त्यही सिक्वेन्स अफ इभेन्ट्सबाट चाहिँ अब वेबसाइट बिल्डिङमा लाग्यौँ। वेबसाइट बिल्डिङ अझै सजिलो हुनुपर्छ जस्तो लाग्यो। त्यसपछि हामी पेज भ्याम्प चाहिँ एउटा, होइन, यसो हेर्दा स्मल बिजनेसेसहरू सबै फेसबुक पेज युज गरिरहेछन्, अनि वर्ड प्रेसहरूको जो सिएमएस गाह्रै छ, होइन? सो त्यो स्मल बिजनेसेसहरूले एक्टिभली फोनले इभेन्ट सेभेन्ट यता क्रिएट गरिरहेछन् भने त्यो प्रोसेसलाई अझै इजियर बनाइदिउँ न त हामी भनेर चाहिँ हामी PageRamp was the next logical step. So PageRamp build गर्न थाल्यौँ।
Idea was to convert Facebook page into a website.
Yeah, so Facebook चाहिँ सिएमएस भयो, होइन? सो इभेन्ट क्रिएट गर, फोटो क्रिएट गर, भिडियो क्रिएट गर, स्ट्याटस अपडेट गर, त्यो चाहिँ सबै वेबसाइटमा जुन आइडेन्टिटी छ स्मल बिजनेसको, त्यो चाहिँ त्यहाँ ब्रिज भयो। र त्यही नेक्स्ट स्टेप चाहिँ अब हामीले हेऱ्यौँ कि इमर्जिङ मार्केट्समा इन्डोनेसिया, मलेसिया, इन्डियाहरूमा चाहिँ फेसबुक पेजको अडप्सन पनि एकदम धेरै बढिरहेको थियो। अब युएस चाहिँ अलिकति सेचुरेटेड मार्केट पनि थियो। सो इमर्जिङ मार्केट्समा एक्सपेरिमेन्ट गरौँ न त भनेर चाहिँ हामी अनि त्यही हिसाबले म पनि नेपाल आएर साउथ इस्ट एसियामा फोकस गरेको कारण चाहिँ त्यो थियो।
अनि कुन पोइन्टमा चाहिँ फन्ड रेज चाहिँ कसरी भयो त?
फन्ड रेजिङ त अगाडि 2013मा हामीले, एक्चुली हामीले हाम्रो प्रडक्ट ह्याकाथनमा बिल्ड गऱ्यो।
ए।
ह्याकाथनमा, so within 48 hours we had a product. अनि त्यसपछि त्यही दौरानमा within a month we had an angel investor, जसले चाहिँ हामीलाई के अरे हाम्रोमा बिलिभ गरेर, होइन।
So you guys went to the investor कि the investor came to you?
It was एकदम नेचुरल थियो एक्चुली। हाम्रो साथीको बुवा नै हुनुहुन्थ्यो उहाँ चाहिँ साथीको बुवा चाहिँ एक दिन हामीलाई क्यालिफोर्नियाबाट आएर चाहिँ डिनर खुवाउनु लग्नु भएको थियो। अनि तिमीहरू के गर्दैछौ ग्रेजुएसन पछि भन्दाखेरि चाहिँ सबैले चाहिँ अब यो खोज्छु, त्यो खोज्छु। अनि हामी तिनजनाले चाहिँ हामीले चाहिँ यो सोचिरहेछौँ भन्दाखेरि चाहिँ उसलाई त्यो इन्ट्रेस्ट पिक भयो। अनि ऊ चाहिँ एकदम सफ्टवेयर सेल्स गरिरहेको एसियामा for 30-40 years, so very much tapped into that. अनि he liked it, he believed sort of in it, he came in early. अनि अगाडि चाहिँ ल म सपोर्ट गर्छु भनेर चाहिँ उहाँले एन्जल इन्भेस्ट गर्नुभयो। अनि हामी 2014, 2013को एन्डमा चाहिँ हामीले भिसी रेज गऱ्यौँ।
ए।
सिड सिरिज भन्थ्यो त्यो बेलामा चाहिँ।
भनेपछि पहिला एन्जल इन्भेस्टर पायो, त्यसपछि सी उमा गयो। अस्ति तिम्रो एउटा one of the conversation, it really made me think के, जुन भन्थ्यो नि तिम्रो one of your investor, she came in after couple of times and then are you guys still working on the same idea type, त्यो इन्ट्रेस्टिङ लाग्थ्यो मलाई त्यो कुरा।
होइन, नो, I think मलाई पनि इन्ट्रेस्टिङ लागेको थियो। अब त्यो हामीले त्यो मनी रेजिङ चाहिँ एकदमै टिडियस नै प्रोसेस रहेछ क्या, होइन? त्यो चाहिँ अब सम पिपल गेट लकी, अब सम पिपल चाहिँ एउटा गेम नै खेल्या हो कि, होइन? कति इन्भेस्टर्सलाई भेट्यो, यो गर्यो, त्यो गर्यो, अनि we finally landed on someone who was त्यो बेलामा चाहिँ एउटा जे होस् प्रमिनेन्ट नै हुनुहुन्थ्यो, हुनुहुन्छ अझै पनि। अनि उहाँले चाहिँ ल इन्भेस्ट गर्ने गर्ने भन्ने भन्नुभयो। त्यसपछि 3 महिनापछि हामी उहाँलाई भेट्न जाँदाखेरि चाहिँ तिमीहरू अझै पनि are you working on the same idea भनेर question, that was the first question she asked. अनि हामी त टुवा परेर हुन्छ नि, like, you invested in the idea भनेर, No, no, I invested in you guys, होइन? किनभने when you started a product अरू कुनै पनि आइडिया, त्यो चाहिँ फर्स्टमा एउटा मार्केटमा गएपछि एउटा स्क्रैच हुन्छ। त्यो स्क्रैच गर्दा गर्दै धेरै कुरा अनकभर हुन थाल्छ नि त होला नि त। अनि त्यही कुरामा चाहिँ अनकभर गर्दा गर्दै कस्तो भने यो डिरेक्सन जाने कि त्यो डिरेक्सन जाने भन्ने त्यो बेलामा थाहा होला कि। So it's more the team and the people भन्ने कुरा हो। अनि आउटसाइडमा पनि in some ways we do that a lot कि, लाइक कतिपय केसमा प्रिडिक्ट एन्ड कन्ट्रोल होइन कि ए यहाँ जानुपर्छ भनेर चाहिँ अब figure out a way to get there होइन कि सेन्स एन्ड रेस्पोन्ड, होइन? यो गऱ्यो, ए यसबाट यो अनकभर भयो, अब यसपछि ए यो डिरेक्सनमा जाउँ भन्ने। सो त्यस्तो खालको चाहिँ I think that was sort of उसको एउटा क्वेसन। अनि हामीले चाहिँ ए ओके, अनि हामीलाई पनि एउटा कम्फर्ट चाहिँ कस्तो भयो भने ए सो यसमै भन्ने पनि होइन, यसबाट हामीले अरू कुनै अनकभर गऱ्यौँ भने चाहिँ त्यसमा ओपन चाहिँ हुने रहेछ भन्ने खालको चाहिँ एउटा।
त्यो सेन्स अफ एउटा ऊ पनि होला कि she trusted on us टाइपको होला।
नो, एब्सोल्युटली, स्पेसली अर्ली स्टेजेसमा के। त्यो चाहिँ अब मार्केटमा देखिन्छ, अर्ली स्टेजमा चाहिँ आइडिया भन्दा पनि एउटा मान्छेमै हो होइन, त्यो मान्छेले चाहिँ फिगर आउट गर्छ भन्ने विश्वास हो क्या, होइन?
त्यो एउटा रिभर्स साइकोलोजी जस्तो हो नि कि because I'm हुन्छ नि, they have trusted on me, I cannot fail हुन्छ नि, त्यो चाहिँ the need to out perform, go an extra mile, त्यो इन्भेस्टरको साइडबाट के।
या, that could be it maybe, त्यो पनि हुनसक्छ। आम स्योर अब उहाँहरूले त हजारौँसँग डिल गर्नुभएको छ होइन, सो त्यो पनि हुनसक्छ एउटा।
भोलिको दिनमा हामीले इन्भेस्ट गऱ्यो भने त अभियसली आइडिया मन परेर, तर the guy should not fuck up हुन्छ नि, I invested on you. So page भ्याम्प चाहिँ आउटसाइडमा चाहिँ कसरी इभल्भ भयो त? मैले कन्भर्ट भन्ने वर्ड सोचेको थिएँ तर
No, I think in some ways it's both है भनौँ न होइन। अब पेज भ्याम्प चाहिँ हामीले लगभग 7-8 वर्ष, 8 वर्षै भइसकेको थियो होला गरिरहेको।
2013देखि?
2013देखि 2019 20मा पनि अपरेटेडै थियो। सो एट सम पोइन्ट चाहिँ हामीले प्यारलली नै रन पनि गरिरहेको थियौँ।
ए।
तर पेज भ्याम्प चाहिँ कस्तो भयो भने एउटा बिजनेस चाहिँ एज अ बिजनेस पनि स्मल बिजनेसेसबाट $10 $15 महिनाको उठाएर गर्नुपर्ने थियो। त्यो पनि एउटा स्केलमा मात्रै त्यो बिजनेस मेड सेन्स। एकदम इन्भेस्टर डिपेन्डेन्ट पनि भयो सुरुदेखि। अनि त्यो केसमा चाहिँ कन्सटेन्टली पर्सनली मलाई चाहिँ गएर पैसा मागिराख्ने चाहिँ त्यो मोडल चाहिँ आफूलाई पनि एउटा कम्फर्ट भएन। सो एउटा चाहिँ सस्टेनेबल बिजनेस बिल्ड गरौँ, तर त्यो बिजनेस चाहिँ कस्तो पनि भयो भने एउटा हाम्रो लागि पनि एउटा इम्प्याक्टफुल होस्, एक्साइटिङ होस्, एउटा मिसन ड्रिभन होस्, पर्पस ड्रिभन होस्, सो that where एउटा रमाइलो होस् एउटा बिल्ड गर्दाखेरि चाहिँ, इन्टरनली होस् एक्सटर्नली भन्ने एउटा फ्याक्टर चाहिँ थियो। सो त्यो केसमा टिम थियो अलरेडी पेज भ्याम्पको, कति 15जना जति थियौँ होला। अनि हाम्रो युएसको नेटवर्क पनि थियो। सो हामी चाहिँ ओके, इन्भेस्टर डिपेन्डेन्ट बिजनेस नगर्ने, सर्भिस मोडलमा जाउँ, अनि सर्भिसबाट चाहिँ क्लाइन्ट्सहरूलाई उहाँहरूको निड अनुसार सर्भ गरौँ र त्यो हिसाबले चाहिँ that will be step number one एउटा बिल्डिङ एउटा सस्टेनेबल बिजनेस भन्ने चाहिँ थियो। तर त्यही दौरानमा चाहिँ हामीले अब कसरी गर्ने त, हामी को हो त, हाम्रो आइडेन्टिटी के हो त, ब्रान्ड के हो त भनेर होइन, अब नाम पनि अब आउटसाइड भयो होला होइन। त्यसपछि चाहिँ अब के गर्ने त, अब यो अब हामीले क्रिएटिभ एजेन्सी भनिसकेपछि, एउटा टेक्नोलोजी स्टुडियो भनिसकेपछि चाहिँ धेरैले चाहिँ हामीलाई न्युयोर्क बेस्ड भन्नुहोस्, लन्डन बेस्ड भन्नुहोस्, किनभने क्रिएटिभ त्यो एजेन्सिजहरू त त्यो सिटिजहरूमा थ्राइभ गरिरहेको छ नि त्यो सिटी। हामीले चाहिँ होइन, नेपाल बेस्ड नै गर्नुपर्छ हामी, किनभने two out of the three co-founders are in Nepal, हाम्रो मेजोरिटी टिम नेपाल, एउटा ट्रु आइडेन्टिटी त हाम्रो नेपाल हो नि त। सो नेपाल बेस्ड कम्पनी भनेरै हामी रन गरौँ र कति कुरा स्टिगमाहरू होला इन्टरनेसनली चाहिँ, ए नेपालबाट पनि यस्तो क्रिएटिभ design technology काम हुन्छ त भन्ने खालको हुँदा चाहिँ त्यो स्टिगमालाई फाइट गर्दै जाउँ र हामीले पनि राम्रो काम गऱ्यौँ भने होइन, क्लाइन्टसँग गऱ्यौँ भने चाहिँ उहाँहरूसँग पनि एउटा positive association, not just with outside, तर पोजिटिभ एसोसिएसन विथ एउटा नेपाल पनि बिल्ड हुन थाल्यो होइन। So people look at Nepal like ओ कस्तो खतरा काम हुँदो रहेछ यहाँबाट। सो त्यहाँ हाम्रो एउटा सानो कन्ट्रिब्युसन भनौँ न त्यो एउटा स्टिगमा र ब्रान्डमा फाइट गर्न। सो यस्तो यस्तो कुरा गरेर चाहिँ हामीले चाहिँ ओके गरौँ, डिजाइन एकदम इम्पोर्टेन्ट, क्रिएटिभ इम्पोर्टेन्ट, र हामी चाहिँ जहाँ छौँ, काठमाडौँ छौँ, काठमाडौँलाई चाहिँ हाम्रो बिजनेस, हाम्रो कम्पनीको एउटा चाहिँ मेजर स्टेक होल्डर पनि भनौँ। सो त्यो चाहिँ हामीले गर्ने कन्ट्रिब्युसन के गर्न सक्छौँ, वेदर काठमाडौँको नेपालको टेक कम्युनिटीमा होस् या चाहिँ हामीले क्रिएटिभ कम्युनिटीमा होस् या इभन लाइक अर्गनाइजेसन्स होइन, संस्थाहरू जो चाहिँ इम्प्याक्टफुल काम गरेर आउँछ, हाम्रो रोल के हुनसक्छ टु कन्ट्रिब्युट इन this भनेर चाहिँ अगाडिदेखि नै त्यो चाहिँ हामीले बिउ रोपेर त्यसलाई चाहिँ अझै ग्रो गर्दै, उमार्दै, अझै पनि इभल्भ गराउँदैछौँ भनौँ न इन सम वेज।
यो before I completely jump into Outside, page भ्याम्पको चाहिँ त्यो 2020तिर त I think यो विक्सहरू यिनीहरू यस्तो यस्तो बिग साइज कम्पिटिटर्सहरू पनि आइसकेको थियो है?
विक्स त पहिलेदेखि नै थियो। थियो। तर यस्तो पनि भयो, I think बिजनेसेसहरूको, स्मल बिजनेसको केसमा पेज भ्याम्पमा एकदम अनेस्टली भन्दाखेरि हामीले क्वेसन पनि गऱ्यौँ कि यो प्रडक्ट हेल्पफुल छ त स्मल बिजनेसको लागि भनेर क्या होइन। किनभने पहिला चाहिँ अब भन्ने नि यो भिसी वर्ल्ड रमायौँ, यो बिजनेसलाई स्केल गर्नुपर्छ, ग्रो गर्नुपर्छ, तर फन्डामेन्टली मलाई नै एउटा कोही स्मल बिजनेसको रिसेलरसँग गएर कुरा गर्दाखेरि I was faking the pitch जस्तो फिल हुने क्या होइन। जस्तै तिम्रो स्मल बिजनेसलाई हेल्प हुन्छ भनेर, तर genuinely did I believe in it भन्दा नो के। अनि त्यो नै कस्तो भने it felt very एउटा एकदम अनकम्फर्टेबल डिस्कम्फर्ट चाहिँ भयो क्या। I don't think business is necessarily need Pagevamp in this world भने जस्तो फिल भयो क्या। अनि त्यो भइसकेपछि चाहिँ फेज आउट हुन थाल्यो। हामी इन्भल्भ, हाम्रो इन्भल्भमेन्ट कम्प्लिटली आउटसाइडमा भयो। अभियसली हाम्रो रिसेलर्स बिजनेसेसहरू थियो, त्यसलाई हामीले केही टाइमसम्म कन्टिन्युटी दियौँ, तर हामीले एक्टिभली यसलाई चाहिँ अब ग्रो गर्ने भयो। सो यस्तो ट्रेन्डमै हुँदाखेरि चाहिँ रिसेन्टली, भेरी रिसेन्टली अब चाहिँ एकदम अफिसियली नै सट डाउन भयो, होइन।
त्यो गाह्रो ऊ हो, होइन? जस्तो even if business is not working well, to actually kill a business that you initiated, कस्तो कस्तो थियो इमोसन्स?
हामीले चाहिँ त्यो पेजभ्याम्पको बोर्डलाई जलाउने नै भन्ने कुरा गरेको थियौँ अस्ति, एउटा सिम्बोलिक, होइन। त्यस्तो छैन, छ, होइन।
जलाइसक्यो?
त्यस्तो गाह्रो चाहिँ भएन। I think कस्तो भयो भने नेचुरल नै भयो एक हिसाबले, किनभने आउटसाइडलाई हामीले एउटा स्पेस दियौँ। आउटसाइड हाम्रो लागि is more exciting, is more meaningful, एउटा आफू काम गर्दा पनि, होइन, it's more impactful थियो। त्यो कुरा हिसाबले चाहिँ पेज भ्याम्पले चाहिँ, the way I look at it, page भ्याम्पको लागि मेरो लागि चाहिँ एकदम हाई रिगार्ड छ, किनभने पेज भ्याम्पले मलाई मेरो मास्टर्स डिग्री दियो भन्छु क्या म, होइन। म किन म एज अ 25 वर्षमा चाहिँ साउथ इस्ट एसियामा, होइन, हङकङमा, फिलिपिन्समा, थाइल्यान्डमा गएर के अरे बुढाबुढी बिजनेस पिपलहरूसँग ह्याङ आउट गरेर, विस्की खाएर, होइन।
कसरी भेटाउँथ्यो? How used to find them?
Email, cold email. अब हाम्रो युनिभर्सिटीको नेटवर्कहरूबाट हामीले चाहिँ अब रिसेलर्सहरू थियो हाम्रो त्यो नेटवर्क, होइन। सो इन that sense चाहिँ कस्तो भने त्यसले गर्दा नै हामी यहाँ छौँ भन्ने चाहिँ छ, होइन। And I'm very grateful for that experience. त्यसले गर्दा कति पर्सपेक्टिभ दियो, होइन। अब जस्तै इन्भेस्टमेन्टको कुरामा, ग्रोथको कुरामा, होइन, हाइपर ग्रोथको स्केलहरूको कुरामा चाहिँ आउटसाइडमा पनि त्यो कुराको पर्सपेक्टिभ त आयो नि त, how do we wanna grow this company भनेर। सो ओभर टाइम बिस्तारै हुने भयो। अब I don't know if एकदम यसलाई बन्द भनेर एउटा ग्राउन्ड ब्रेकिङ मोमेन्ट चाहिँ भएन। एकदम ग्रेटफुल छु, एप्रिसिएटिभ छु, तर टाइम चाहिँ थियो कि to completely close that chapter भन्ने। अनि त्यो पनि एउटा सेलिब्रेसन नै भन्छु म, रादर देन। अनि त्यही अर्को चाहिँ अब त्यो I think अघि going back to the previous point, आफ्नो आइडेन्टिटीलाई पनि आफ्नो बिजनेसमा धेरै टाँस्न पनि जुन सुरुमा भइरहेको थियो, जस्तै म भनेपछि चाहिँ पेज भ्याम्प भने जस्तै एउटा, होइन। त्यो भइसकेपछि कस्तो पनि हुँदो रहेछ भने सुरु सुरुमा चाहिँ मलाई पनि एकदम let go गर्न गाह्रो भएको कि, होइन, कि मेरो आइडेन्टिटी नै पेज भ्याम्प छ नि त। अनि अर्को कुरा डर पनि होला, किन समाजले हेर्दाखेरि त हो पेज भ्याम्प सक्सेसफुल बिजनेस भनेर भनेको छ, अब मैले सटडाउन गर्ने कुरा गरेँ भने त अब पेज भ्याम्प मात्रै होइन, अतुल्य पाण्डे पनि अनसक्सेसफुल भन्ने हुन्छ, एउटा फियर त हुन्छ नि त, होइन। सो त्यो फियर पनि I'm sure 2016 2017मा यो कसरी के गर्ने भन्दाखेरि चाहिँ त्यो एउटा आइडेन्टिटीको कन्फ्युजन पनि थियो होला कि, होइन। त्यसले गर्दा पनि अलिकति टाइम लाग्यो कि, होइन। तर ओभर टाइम चाहिँ अब त्यो आइडेन्टिटी पनि हरायो नेचुरली, होइन। सो it was easier पनि होला है। अगेन एकदम इन्ट्रोस्पेक्ट गर्दाखेरि चाहिँ त्यो पनि हुनसक्छ।
अनि जेनरली पाथवे चाहिँ जेनरली मान्छेहरूको चाहिँ यसो हेर्दाखेरि चाहिँ they start with the service company and they go into a product, होइन। I think reverse engineered doing a product and then going into a service. So अहिले चाहिँ how do we define Outside service? हुन त मैले वेबसाइटको फिलोसफी हेर्दाखेरि ट्राइङ टु रिब्रान्ड आउटसोर्सिङ, होइन, तर एकदम लेम्यान भन्दाखेरि चाहिँ बेसिकली आउटसोर्सिङ गरेर हो।
अब हामी, I mean, so we say हामी चाहिँ impact driven design and technology studio भन्छौँ हामी। So we have a suite of services चाहिँ हो, ब्रान्डिङ, डिजाइन, होइन, creative, strategy, copy writing, website design, website development. अब हामीले प्याकेजिङ पनि गऱ्यौँ रिसेन्टली, होइन। सो एनिथिङ क्रिएटिभ चाहिँ हामी we're open to it. अब टेक्नोलोजी स्टुडियोबाट पनि हामी चाहिँ अझै क्रिएटिभ स्टुडियो भन्न थालेको छौँ, किनभने why limit ourselves to के अरे डिजिटल मात्रै भन्ने कुरा पनि छ, होइन। सो एकदम एक्सपेरिमेन्टल मोडमै छौँ हामी, तर बेस लाइनमा भन्दा चाहिँ सर्भिसेस अफ you know तिमीले भने जस्तै डिजाइन डेभलपमेन्ट नै हो। अनि ब्रान्डिङ पनि एकदम हेभी छ हाम्रो, स्ट्राटेजी पनि, होइन।
के अरे आउटसाइड चाहिँ कुन इयरमा स्टार्ट गर्यो?
सो अब अप्रिलमा सिक्स्थ इयर हुन्छ हाम्रो।
ए, okay.
Sixth year complete.
अनि इन्भेस्टरलाई कन्भिन्स गर्नु परेन, ल हामी नयाँ company, same team is putting their energy and hours into new brand भनेर?
सो त्यो पनि परेन एक्चुली, हाम्रो लागि चाहिँ इजी नै भयो, होइन। अगेन एन्जल इन्भेस्टिङमा गरिसकेपछि अब उनीहरूको लागि पनि एउटा रिस्क एसेसमेन्ट थियो नि त, हाई रिस्क थियो भन्ने छ। अब त्यो केसमा चाहिँ हामीले ट्राई त गऱ्यौँ नि त, 7-8 वर्ष ट्राई गरिसकेपछि चाहिँ एउटा नेचुरल पाथमा जाँदाखेरि त्यस्तै रेजिस्टेन्स केही पनि आएन, इन्करेजिङ नै हुनुहुन्थ्यो, होइन। Again, and that was also हाम्रो लागि सपोर्टिभ नै भयो कि ओके हो नि, अब किन आफ्नो त्यो करियरको अगाडि अगाडिको इयर्समा हामीले 8 वर्ष एउटा बिजनेसलाई एउटा कतै लग्न नसक्दा अब अर्को आइडिया गर्दाखेरि चाहिँ they were supportive, ल गर गरौँ, होइन, अब हामीले पनि के हेल्प गर्न सक्छौँ भन्ने खालको हाम्रो अगाडिको एन्जल इन्भेस्टरले त त्यो पनि ट्राई गर्नुभयो, होइन।
मैले यो पडकास्ट गरेर एउटा के कुरा सिकेको छु भन्दाखेरि चाहिँ Business is a reflection of its leader भन्ने कुरा चाहिँ सिकेको छु कि होइन, या देख्न पाएको छु। तिमीसँग बसेर कुरा गर्दा, वेबसाइटहरू कन्टेन्ट हेर्दाखेरि, अस्ति पनि हामी I think एक घन्टालाई बस्न आएको थियौँ, हामी 2 घन्टै बस्यौँ होइन। त्यो impact, I think the most repeated word, the most repeated ethos was impact के कि केही हुनु पऱ्यो, हामीले कमाएको कुरा चाहिँ सोसाइटीलाई जानु पऱ्यो, लोकालिटीलाई जानु पऱ्यो भन्नेवाला कुरामा चाहिँ where does this impact come from? Or let me put another question. What is impact for you?
No, I think त्यो चाहिँ हामीले it's an evolving process. हामी पनि हेर्दैछौँ होइन, what is impact for us भनेर। तर बेसिकली हामीले हेर्दा चाहिँ इम्प्याक्ट भनेर चाहिँ हाम्रो influence on people, our community होइन, अन our projects, त्यो हो। सो इम्प्याक्टलाई चाहिँ हामीले कहिले पनि जस्तै एउटा सिएसआरको रूपमा हेर्दैनौँ। जस्तै कि हामीले अब कमायौँ, अब हामीले गएर चाहिँ यो गर्छौँ समाजलाई भनेर, त्यो is not impact. Impact is हाम्रो चाहिँ डे टु डे नै हो होइन। जस्तै हामीले कम्पनी कसरी रन गरिरहेछौँ, हाम्रो कल्चर कसरी रन गरिरहेछौँ, हाम्रो टिमको पे स्ट्रक्चर कस्तो छ, इन्सेन्टिभ्स कस्तो छ, हाम्रो प्रोजेक्ट्सको इन्फ्लुएन्स कस्तो छ, हामीले कस्तो खालको प्रोजेक्ट्स लिइरहेछौँ होइन, र साथसाथै त्यो प्रोजेक्टको मिसनलाई सपोर्ट गर्नलाई हामीले हाम्रै कम्युनिटीमा के गरिरहेछौँ त नेपालको केसमा भनेर चाहिँ you know impact चाहिँ त्यसरी मल्टिडाइमेन्सनल, इन्टर्नल र एक्सटर्नलको रूपमा हेर्छु। सो हामीले you know all our हामीले भ्याल्युजहरूलाई उ गर्दाखेरि पनि हाम्रो डिसिजन मेकिङ फ्रेमवर्कले गर्दाखेरि चाहिँ इन्टर्नल र एक्सटर्नल दुवैलाई सपोर्ट हुने हिसाबले ड्राइभ गरौँ। So when we look at हामीले हाम्रो एम्बिसन्समा कसरी सपोर्ट गरिरहेछौँ अथवा हामीले कल्चर कसरी बिल्ड गरिरहेछौँ, त्यो पनि हाम्रो लागि इम्प्याक्ट हो होइन। सो त्यो त भयो। अनि अर्को एक्सटर्नली चाहिँ अब हामीले चाहिँ जसले चाहिँ पोजिटिभ एउटा के अरे इम्प्याक्ट, पोजिटिभ एउटा आउटकम ड्राइभ गरिरहेको छ, उस्तो त्यस्तो संस्थाहरूसँग चाहिँ हामी we are working, we want to work with more with them, because हामीले गर्ने स्ट्राटेजी, हामीले गर्ने डिजाइन डेभलपमेन्टले उहाँहरूको मिसनलाई सपोर्ट हुन्छ भने that's also impact होइन। अनि रिसेन्टली चाहिँ हामीले एउटा इम्प्याक्ट इनिसिएटिभ भनेर चाहिँ के गऱ्यौँ भने, so whenever we have an impact focused client, जस्तै इम्प्याक्ट फोकस्ड क्लाइन्ट चाहिँ के अरे इन्भाइरोमेन्टल एक्टिभिजममा छ भने हामीले चाहिँ के गर्छौँ भने नेपालमा पनि हामीले चाहिँ कुनै संस्था जसले चाहिँ त्यही फिल्डमा काम गरिरहेको छ, त्यो संस्थालाई चाहिँ हामीले अफिसमा लिएर आएर हामीले चाहिँ एउटा अवेरनेस गर्छौँ अफिसमै होइन। सो सबै टिममेट्सहरू चाहिँ त्यो के रहेछ त इन्भाइरोमेन्टल, त्यो जुन इस्यु छ, च्यालेन्जेस छ इन the world, त्यो चाहिँ बुझ्छौँ हामीले। अनि त्यो बुझिसकेपछि चाहिँ हामीले monetary support to an organization that is working in the same field पनि गर्छौँ। सो हामीले त्यसरी थ्री डाइमेन्सनल के गर्न खोज्यो भने एक हाम्रो क्लायन्टको तर्फबाट इम्प्याक्ट भयो, सेकेन्ड त्यो च्यालेन्जेस, इस्युज वर्ल्डमा के भइरहेछ, नेपालमा के भइरहेछ भनेर हाम्रो टिमको पनि एउटा अन्डरस्ट्यान्डिङ भयो। सो त्यसले पनि एउटा होलिस्टिक ग्रोथमा अफेक्ट गर्छ होला, किनभने कतिपय केसमा टेक्नोलोजीमा भए सबै टेकले मात्रै संसार चल्ने त होइन नि त होइन। सो त्यो च्यालेन्जेसलाई बुझ्ने एउटा मौका पनि पायौँ र हामीले चाहिँ एउटा कन्ट्रिब्युसन पनि गऱ्यौँ संस्थाले जसले ग्रास रुट लेभलमा त्यही फिल्डमा गरिरहेछ। So we get closer to our client's impact होइन। त्यही हिसाबमा हाम्रो पनि अन्डरस्ट्यान्डिङ, अवेरनेस एन्ड ग्रोथ पनि हुन्छ र हाम्रो सपोर्ट पनि हुन्छ। त्यसरी चाहिँ हामीले अलिकति न्यारो डाउन चाहिँ गरेछौँ हाम्रो इम्प्याक्ट इनिसिएटिभलाई होइन।
अनि इम्प्याक्टवाला कुरा चाहिँ कस्तो क्लाइन्ट लिनेमा पनि भर पर्छ?
पर्छ।
Do you say no to clients who does not where you do not see impact being made?
अँ, र एब्सोल्युटली। सो हामीले चाहिँ एक्चुली भिन्सेन्ट, हाम्रो को फाउन्डर चाहिँ has come up with a framework नै होइन, डिसिजन मेकिङ फ्रेमवर्क, जसले चाहिँ कस्तो खालको क्लाइन्ट्स लिने, कस्तो खालको क्लाइन्ट्स रिजेक्ट गर्ने भन्ने चाहिँ एउटा फ्रेमवर्कै छ। अनि हामीले रिजेक्ट पनि गरेका छौँ धेरै क्लाइन्ट्सहरू होइन। त्यही केसमा चाहिँ अब फन्डामेन्टली भन्नुपर्दा चाहिँ जहाँ जुन कुरामा हाम्रो स्ट्राटेजी लाग्छ, जुन कुरामा चाहिँ हाम्रो अब डिजाइन स्ट्राटेजी, हामीले चाहिँ एउटा आउटकमलाई इन्फ्लुएन्स गर्न सक्छौँ, किनभने डिजाइन स्ट्राटेजीले त्यही आउटकम इन्फ्लुएन्स गर्न सक्छौँ, त्यसमा चाहिँ हामी एकदम स्ट्रिक्ट छौँ हाम्रो फ्रेमवर्कमा, किनभने we have a say and we can influence the impact भन्ने भयो। डेभलपमेन्ट ओन्ली प्रोजेक्ट्समा चाहिँ हामी अलिकति लिनियन्ट छौँ, किनभने त्यहाँ चाहिँ डिजाइन स्ट्राटेजी बनिसकेको, नाउ यो एक्जिक्युसनको केसमा हामीले नगरे पनि अरू कसैले पनि गर्छ। सो यो आउटकम हामीले इन्फ्लुएन्स गर्न सकेन र डेभलपमेन्ट पनि हाम्रो लागि अब त्यो स्ट्यान्ड पोइन्टमा चाहिँ एउटा बिजनेसको बिल्ड गर्ने एउटा बिग स्ट्रङ च्यानल पनि हो। सो त्यसमा चाहिँ हामी लिनियन्ट छौँ। तर ओभर टाइम त्यसमा पनि हामीले एकदम हार्मफुल बिजनेसेस छ, जो चाहिँ नि एकदम के अरे वर्ल्डमा चाहिँ एउटा प्रपगान्डा फैलाइरहेछ भने चाहिँ त्यो केसमा पनि हामीले त्यो बिजनेससँग चाहिँ we don't work. So त्यो चाहिँ it's an every day evaluation that we're making. हामीले कता कता गल्ती पनि गरेका छौँ, गल्ती गर्दै पनि छौँ र त्यसमा चाहिँ सिक्दै गएर त्यो फ्रेमवर्कलाई चाहिँ अझै स्ट्रेन्थन गर्ने चाहिँ हाम्रो एउटा कमिटमेन्ट हो।
अनि यो स्टेजमा पुग्नको लागि त कि त you have to be super successful, कि त you have to have so much cash in the bank कि we can say, "Sorry, I'm not interested in your project," होइन? So is it not difficult To have this ethics around कस्तो काइन्ड अफ क्लाइन्ट लिने, कस्तो काइन्ड अफ क्लाइन्ट नलिने भन्ने कुरामा? किन भन्दाखेरि कि त maybe Atul has made so much money कि I don't really care about client, I'm just doing it for the because I like doing it वाला हो कि के हो?
अब it's a journey, होइन? त्यो केसमा चाहिँ we've said no, and त्यो बेलामा कतिपय केसमा we reflect back on it, we're very proud of saying no, होइन? एउटा इक्जाम्पल चाहिँ मिडल इस्टमा एउटा मिडिया कम्पनी बिल्ड गर्नको लागि हामीलाई ऊ आएको थियो। स्ट्राटेजी, डिजाइन, डेभलपमेन्ट सबै गर्दाखेरि चाहिँ हामीले we said no, किनभने हामीले यसो ब्याक ड्यु डिलिजेन्स गर्दाखेरि चाहिँ त्यो अर्गनाइजेसन चाहिँ अफिलिएटेड विथ यो प्रेस फ्रिडमलाई नै किल गर्ने अर्गनाइजेसन छ भने हामीले उसको प्रेस कम्पनीलाई कसरी सपोर्ट गर्ने भन्ने थियो। सो त्यो केसमा चाहिँ एकदमै लुक्रेटिभ डिल हुन्थ्यो एक्चुली त्यो। अनि त्यो गाह्रै भएर हामीले नो भने। तर कस्तो भने त्यो बेला नै हामीले कमिटमेन्ट चाहिँ के गरेका थियौँ भने हामीले ग्रोथ मात्रै चेस गर्ने होइन कि, होइन? हामीले चाहिँ एउटा हाम्रो value based again decision framework छ, भ्याल्यु बेस्ड बिजनेसलाई बिल्ड गर्ने भन्ने चाहिँ त्यसरी गरौँ। सो इभन if हाम्रो चाहिँ त्यो अपर्च्युनिटीले हामीलाई ट्रिपल गरिदिन्थ्यो होला ओभरनाइट, तर त्यो ट्रिपल गरेर के त, होइन? बरु बिस्तारै आफूले अलाइन हुने खालको क्लाइन्टसँग गरेर बिस्तारै गरौँला, बिजनेसलाई सस्टेनेबल बनाउँला, तर त्यस्तो ग्रोथलाई चेस चाहिँ नगरौँ भन्ने खालको एउटा फर्दर कमिटमेन्ट चाहिँ भयो। So even at times when हाम्रो चाहिँ गाह्रो भयो, बिजनेसेस एकदम लास्ट इयर चाहिँ अब यो युएसको रिसेसन फियरले गर्दाखेरि टेक कम्पनीजहरूलाई एफेक्ट भएको थियो, हामीलाई पनि एफेक्ट भएको थियो, होइन? त्यो बेलामा पनि हामीले चाहिँ we said no to some projects that we didn't align with, होइन? अहिले हेर्दाखेरि I mean, we're very proud of it, obviously we've come out of it. त्यो बेलामा चाहिँ थियो होला डगमग, होइन? बिजनेस लसमा छ, यो गर्ने त्यो गर्ने, तर हामी चाहिँ I mean, we're glad that we stuck to it क्या, होइन? अनि अहिले हेर्दाखेरि चाहिँ oh, that was the right way to do it, that's the right way to do it. अनि अहिलेको केसमा पनि not necessarily कम्पनीलाई चाहिँ मैले यत्रो बनाउँछु, चेस के अरे ग्रोथ गर्छु भन्ने त्यो हाम्रो फोकस छैन, होइन? हामीले चाहिँ rather than bigger, the focus is always better के। अनि हामीले better clients, better projects, हाम्रो बेटर क्वालिटी भयो भने बिजनेस आफै राम्रो हुन्छ भन्ने एउटा विश्वास छ, होइन? सो त्यो भएपछि चाहिँ ग्रोथलाई चाहिँ कहिलेकाहीँ साइड लगाएर, होइन, त्यसमा फोकस चाहिँ गरिन्छ।
यही क्वेसनलाई मैले फ्लिप गरेँ है त। Do you think this could also be a customer acquisition strategy, because now you stand out from the crowd, अनि जसरी एज अ सर्भिस प्रोभाइडर तिमी एउटा इथोज र इथिक्समा वरि बाँधिएको छौ, त्यहाँ लट अफ क्लाइन्ट जो चाहिँ यसमा बाँधिएको छ नि त, होइन? So it is much easier for them to choose you than to choose any other random company. त्यो काइन्ड अफ फिल भएको छ? It has also help you in customer acquisition?
No, I think absolutely it helps, it helps. अब जस्तै हामीले चाहिँ हाम्रो इथोस भ्याल्युजहरू चाहिँ हामीले अब अहिले अझै पब्लिकली वेयर सेयरिङ it, होइन? किन अगेन it's a journey, होइन? हामी we're evolving, we're also discovering. तर त्यो सेयर गर्दा चाहिँ a lot of people relate to it. So त्यो रिलेट भइसकेपछि चाहिँ उनीहरू they prefer to work with companies that they align with, होइन? सो त्यसले गर्दाखेरि चाहिँ हेल्प भएको छ।
You end up attracting people.
Similar like minded ग्रुप्सहरूलाई चाहिँ हामीले अट्र्याक्ट गर्न चाहिँ it has help के। अनि त्यो हिसाबले चाहिँ या हेल्प भएको छ।
अहिले आउटसाइडमा कस्टमर एक्विजिसन चाहिँ कसरी हुन्छ? How does the sales happen?
अहिले मोर रिसेन्टली चाहिँ it's basically के अरे मोस्टली थ्रु रिफरल्स, होइन? सो हामीले चाहिँ when we do good work and the client is happy, त्यो क्लाइन्टले चाहिँ गएर हाम्रो बारेमा भन्छ, अथवा ऊ चाहिँ एउटा कम्पनी छोडेर अर्को कम्पनी जाने बित्तिकै त्यो कम्पनीको बिजनेस पनि छ, उसले नयाँ कम्पनीको बिजनेस पनि लिएर आउन सक्छ, होइन? So word of mouth, referral यसरी नै अनि रिटेन के अरे रिकरिङ बिजनेस चाहिँ त्यसरी बिल्ड भएको छ। सो त्यसरी चाहिँ हाम्रो वान बिग पोर्सन चाहिँ एउटा अटोमेट जस्तै भएको छ। अनि भिन्सेन्ट को फाउन्डर चाहिँ उसले चाहिँ प्राइमेरली अब what kind of businesses do we want to work with, होइन, उसँग चाहिँ केटर्ड कन्भर्सेसन्सहरू गर्छ। सो उसले चाहिँ लिङ्कडिनमा रिच आउट गर्छ कि उसले नेटवर्किङ इभेन्ट्सहरू हुन्छ कि कन्फरेन्सेसहरूमा गएर हुन्छ कि, होइन, स्ल्याक ग्रुप्सहरूमा हुन्छ कि, त्यहाँबाट चाहिँ एउटा रिलेसनसिप बिल्ड गर्दै हाम्रो हामी को हो, हाम्रो एउटा इन्ट्रोडक्सन पनि दिँदै त्यसरी चाहिँ हामीले रिलेसनसिपहरू बिल्ड गर्छौँ। सो हामीले एउटा साइकल चाहिँ के फिगर आउट गरेको छ भने रिलेसनसिप बिल्ड गरेपछि बिजनेस आउनलाई अर्को 6 months to 12 months to 18 months लाग्दो रहेछ कि, होइन? सो हामी जब रिसेसनको यो फियरले गर्दाखेरि बिजनेस स्लो डाउन भयो, हामी चाहिँ एक्सेलरेसन गऱ्यौँ। जस्तै कोभिडको टाइममा पनि 2020मा लकडाउन भयो। लकडाउन भइसकेपछि चाहिँ अब ला बिजनेस के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ सेल्सलाई एकदमै एक्सेलरेट गऱ्यौँ। किन भन्दाखेरि त्यो बेलामा even the CEOs were at home, they could take a call क्या। जब अफिसमा छ भने त यो मिटिङ त्यो मिटिङ गर्दाखेरि छैन भने ए यसको कुरा सुनिदिउँ न त 10 मिनटलाई भन्ने they're more likely and त्यसरी कन्भर्सेसन स्टार्ट गऱ्यौँ। सो कोभिडको कति कन्भर्सेसन्सहरू अहिले आएर बिजनेसमा कन्भर्ट पनि भएको छ, होइन? सो हामीले चाहिँ एउटा टप अफ the एउटा फनल भनौँ न, सेल्सको ट्रेडिसनल भाषामा भन्दाखेरि चाहिँ, त्यसमा चाहिँ हामीले एक्सेलरेट गरेर 2023मा पनि हामीले इमेल क्याम्पेन्सहरू स्टार्ट गऱ्यौँ, लिङ्कडिनहरू गरेर चाहिँ we reach out to a lot of people। अनि त्यहाँबाट कनेक्सन्सहरू बिल्ड गऱ्यौँ, जुन अहिले पनि एउटा फाटोफुट्टो चाहिँ आउँछ कि, होइन? सो तर अहिले चाहिँ मोर टुवर्ड्स एउटा केटर्ड बिजनेसेस चाहिँ, मोर केटर्ड अप्रोच चाहिँ we're using.
Most client US based नै हो?
Mostly US.
यो मैले त्यो तिमीले पठाएको त्यो फिलोसफीवाला पढेको थिएँ कि, होइन? अनि I like that how you have mention त्यहाँ कि we look business as a form of activism भनेर। डिफाइन के हो त्यो भनेको?
अब no, as a vehicle of activism भनेर।
Vehicle of activism.
बिजनेसलाई चाहिँ अब अगेन मल्टिफ्यासेटेड। एउटा चाहिँ कस्तो भने एक्टिभिजम हामीले गर्ने हाम्रो इन्टरनल अप्रोच पनि हो, होइन? र हामीले गर्ने हाम्रो कन्ट्रिब्युसन टु सोसल गुड के हो, होइन? अब हामीले डे टु डेमा के गरिरहेछौँ, हामीले कोसँग काम गरिरहेछौँ, हामीले काम गर्ने प्रोजेक्ट्सहरू कस्तो हो, यसले गर्दा चाहिँ एउटा चाहिँ अब हामीले भ्याल्युजकै कुरामा गर्दा अब एउटा कलेक्टिभिजम, होइन? कस्तो भने हामी चाहिँ हाम्रो ग्रोथमा चाहिँ अरूको, we cannot grow at the expense of others क्या, होइन? त्यो एउटा सस्टेनेबल ग्रोथ भएन क्या, होइन?
त्यो जिरो सेम गेम जस्तो कि, होइन?
अब जस्तै हामीले पनि हाम्रो अब इभन हामीले अब त्यो फिलोसफी पेजमा देख्यो होला, काठमाडौँलाई चाहिँ हामीले एउटा स्टेक होल्डर कन्सिडर गर्छौँ। तर काठमाडौँ ग्रो गरेर हामीले चाहिँ एकदम गरेर चाहिँ अब मानौँ अर्को कुनै एउटा सिटी अथवा अरू कुनै ऊ चाहिँ ऊ हुन्छ भने त्यो एउटा सस्टेनेबल भएन।
सस्टेनेबल
सो कलेक्टिभिजम, ग्लोबलिजम, होइन, vehicle, business as a vehicle of activism, again these all come together in sort of defining चाहिँ what we do on a day to day, who do we work with, होइन, हाम्रो influence on people and community के हो, यसरी चाहिँ we try to define it.
यो चाहिँ नि काइन्ड अफ कतै कतै intangible form of sustainable approach जस्तो के। जस्तै अब tangible form is you go green, you use less fossil fuels, होइन, you go into a governance approach, होइन, you social पर्सपेक्टिभबाट डाइभर्सिटीमा जान्छौ, किन भन्दा that's how you become more sustainable. तर यो इन्टेन्जिबल फर्म चाहिँ दिमागमा हुन्छ नि, अब जस्तै फर इक्जाम्पल कन्फ्युज नहुनको लागि, डाइभर्ट नहुनको लागि, या बिग इथिक्सहरू स्ट्रङ भयो भने टफ डिसिजनहरू इजी हुन्छ नि त, होइन? Because you don't really have to keep thinking ए मेरो इथिक्समा मिल्दैन, ठिकै छ, होइन, let me so it's more intangible form of becoming more sustainable towards life, towards building a business जस्तो लाग्ने कि तिमीसँग भेटेर गफ गर्दाखेरि चाहिँ आफूले आफूलाई नै चेन्ज गरिदियो जस्तो कि this is how I
तर एउटा जर्नी नै हो क्या त्यो पनि। कस्तो भने कतिपय म नै अब आम लाइक पढ्दाखेरि चाहिँ I'm like learning and I'm like, oh wow, this, that, होइन? अनि कतिपय केसमा अब त्यसले नै एभ्री डे टु डे चाहिँ हाम्रो इभल्भ हुन्छ क्या कम्पनी चाहिँ। हाम्रो एम्बिसन्सहरू जुन हामीले अगाडि स्टार्ट गर्दा सेट गरेको थियौँ भने ambitions are largely the same, होइन? तर हाम्रो अप्रोच टु बिजनेस चाहिँ 4, 5, 6 वर्षमा चाहिँ धेरै इभल्भ चाहिँ भएको छ। अनि कतिपय केसमा हामी पनि बेटर अन्डरस्ट्यान्डिङ भएको छ, होइन? अनि हामीले पनि एउटा सेल्फ डिस्कभरी प्लेसमा चाहिँ मेरो पोजिसन के हो त यसमा, what is my position impact भन्ने एउटा क्वेसनिङ त हुन्छ नि त, होइन? फेरि तिमीले भने जस्तै इम्प्याक्ट र बिजनेसको कुरामा कसरी मिल्ने, what is our approach? So it is a fascinating एउटा काइन्ड अफ जर्नी, होइन? अनि त्यो चाहिँ अब मजा लाग्छ, होइन, आफू पनि सिक्दै जाँदा।
अनि त्यहाँ why Kathmandu is a stakeholder, why not Nepal?
Well, Kathmandu is where we are, होइन? त्यो चाहिँ अब हामीले एक्चुली चेन्ज गरि नै रहेछौँ। सो if हाम्रो वेबसाइटमा हेऱ्यो भने पनि पहिला चाहिँ हामीले काठमाडौँ बेस्ड भन्थ्यौँ अगाडि नै, अहिले चाहिँ born in Nepal, creating globally भन्छौँ, होइन? सो नेपाललाई नै हामीले हाइलाइट, हाम्रो ब्रान्डमा पनि हामीले नेपाललाई नै इन्कर्पोरेट गरेका छौँ। काठमाडौँ एज अ स्टेक होल्डर चाहिँ अब where we are, but I think that's also in sort of एउटा एभोल्युसन स्टेजमै छ भन्छु म चाहिँ, होइन? त्यो चाहिँ काठमाडौँ, नेपाल, होइन, ब्रडर हुँदैछ बिस्तारै। तर त्यो बेलामा चाहिँ अब स्टार्ट गर्दाखेरि हुन्छ नि, काठमाडौँ चाहिँ is where we are भने जस्तो। अनि त्यहाँबाट चाहिँ अब तर हामीले अब गर्ने इनिसिएटिभ्सहरू अथवा हामीले सपोर्ट गर्ने उहरू they're not just based in Kathmandu. So एउटा त्यो एभोल्युसन हुँदैछ जस्तो लाग्छ मलाई। त्यो चाँडै नै नेपालमा चेन्ज हुन्छ होला।
कतिपयजनासँग कुरा गर्दाखेरि चाहिँ हामी नेपाल राख्दैनौँ, किन भन्दा नेपाल राख्यो भने चाहिँ फेरि it boils down to the cost, we are global company, होइन? सो किन राख्नु पऱ्यो नेपाल यति, if you can charge higher, किन भन्नु पऱ्यो हामी नेपाली हो भन्ने हिसाबबाट it makes logically it makes sense, होइन? अनि फेरि काठमाडौँ नेपाल भन्दाखेरि चाहिँ हामीले जेमा पनि पेट्रोटिजम घुसाइरहेको छौँ कि, जेमा पनि नेसनलिजम घुसाइरहेको छौँ कि, होइन? Is that emotional side of ours. अनि यो क्वेसनलाई चाहिँ म कता पनि कनेक्ट गर्छु भन्दाखेरि चाहिँ हुन्छ नि, trying to change the meaning of outsourcing भन्ने जुन छ, हुन त अलिकति हामीले त्यसमा टच गऱ्यौँ, होइन? How do you see it? मतलब I think let me make the question much easier. यो आउटसाइड नेपालमा छ अभियसली, होइन? तर नेपाल बनी नेपाल भन्नु चाहिँ किन इम्पोर्टेन्ट भयो त नि?
यस्तो, I think त्यही नै भयो, होइन? एउटा चाहिँ कस्तो भने ट्रेडिसनली नेपालको आइडेन्टिटी लुकिरहेछ, होइन? धेरै बिजनेस रिजन्सले होला, जस्तै नेपाल भनेपछि चाहिँ एउटा Cheap labour होला, यो होला भनेर होला भने हामीले चाहिँ त्यही स्टिगमालाई पनि फाइट गरौँ न त, होइन?
Third world country.
हामीले चाहिँ अब नेपाललाई प्रमोट गऱ्यौँ भने एक चाहिँ हेड अन त्यो स्टिगमा पनि फाइट हुन्छ भने, किनभने हामीलाई त्यो भन्ने नेसेसरी खासै बिजनेसको आइडेन्टिटीमा थिएन। तर कस्तो भने हाम्रो आइडेन्टिटी नै नेपाल हो, त्यो त अब लुकाउन सक्दैनौँ नि हामीले। अब दुईजना को फाउन्डर नेपाली, 50जना प्लस टिम नेपालमा, मेजोरिटी हेड यहीँ छ भने then हामीले त्यो आइडेन्टिटीलाई कसरी लुकाउन सक्छौँ त? अब हामी वेबसाइटमा भन्दैनौँ होला, तर हामी बिजनेस कन्भर्सेसन्सहरूमा जाँदाखेरि चाहिँ हामी युएस बेस्ड कम्पनी भन्नु मिल्छ त भन्ने कुरा हो क्या। Is that true to our identity? Absolutely not, होइन? सो अगाडि अगाडि हामीले लागेको थियो हामीलाई पनि यो चाहिँ ओहो अब कस्तो हुने हो, किनभने एउटा ट्रेडिसनल एउटा पर्सेप्सन छ, त्यो पर्सेप्सनमा चाहिँ हामी पनि सेल्स कन्भर्सेसनमा जाँदाखेरि अब अहिले पनि नेपाल भन्दाखेरि चाहिँ मान्छेहरूले सोध्छन् कि how's the weather like there, this that भन्दा चाहिँ एउटा हुन्छ नि this that भन्ने पनि भयो। अर्को कुरा हामी राति कल लिइरहेछौँ भने लुकाउनु पनि परेन, नेपालमा टाइम जोन यो हो, होइन? अगेन हामीले चाहिँ एउटा हामी जे हो त्यो बन्न सक्ने वातावरण क्रिएट पनि भयो क्या एउटा ब्रान्ड नेम अगाडि आइसकेपछि। सो तर त्यही कुरामा अगाडि भने जस्तै हामीले राम्रो काम गर्छौँ, वर्ल्ड क्लास एजेन्सी नेपालबाट बिल्ड गर्छौँ भने त्यसले चाहिँ एउटा पोजिटिभ एसोसिएसन, एउटा ब्रान्ड अफ नेपाल पनि अगेन पुरा वर्ल्ड स्केलमा चेन्ज नहोला, तर हामीले जति जहाँ इन्फ्लुएन्स गर्न सक्छौँ त्यो भयो भने हाम्रो एउटा कन्ट्रिब्युसन त्यता पनि हुन्छ, होइन? नेपालबाट पनि खतरा काम हुन्छ, होइन? अब अहिले एउटा कन्भर्सेसन सुनिरहेको थिएँ, अब यो एउटा कुन चाहिँ बिजनेसमा हाम्रो क्लाइन्टमा चाहिँ अब मिटिङ्सहरू हुँदाखेरि चाहिँ आउटसाइड पनि भन्छ अरे कहिले काहीँ चाहिँ, ओ नेपाल्स गट it भन्छ अरे क्या, नेपाल्स गट it भन्छ अरे।
ए ओके, नाइस।
सो हामी हुन्छ नि, अनि मैले यसो सोचेँ कि अब मिटिङमा पाँचचोटि नेपाल हुन्छ भने अब that's good for us, no, होइन? त्यो सो एउटा पेट्रियटिजम पनि होला, I mean I think there may be a degree of that पनि, तर मोर देन that चाहिँ I think it's again fighting that stigma, it's who we are and we're not कस्तो भने एउटा साई चाहिँ नहौँ हाम्रो आइडेन्टिटी प्रेजेन्ट गर्नलाई। अगाडि अगाडि त्यो स्टिगमा ओभरकम गर्न टाइम लाग्यो होला, तर अब हामी राम्रो ट्र्याकमा छौँ टु इन्फ्लुएन्स that more.
तिम्रो पार्टनरले चाहिँ के भन्छ, नेपाल बेस्ट भन्छ कि न्युयोर्क बेस्ट भन्छ? उता आफ्नो सेल्स पिचमा
नेपाल बेस्ड, ऊ त झन् ऊ त हामीभन्दा बढी नेपाल बेस्ड भन्छ होइन, ऊ त होइन, तर किन ऊ पनि अब कतिचोटि त नेपाल आइसक्यो, म र ऊ त पहिलेदेखि के अरे कलेजको फ्रेसम्यानदेखिको साथी होइन।
ए हो र?
सो एउटा पोजिटिभ एसोसिएसन छ, उसले बुझ्छ पनि, अनि उसले त्यसलाई त झन् होइन, I think that's something that he proudly represents. उसले पनि यो इन्फ्लुएन्स गरे है कतिपय केसमा, किनभने कतिपय केसमा हामीले अब सुजन, म, भिन्सेन्ट, हामी तिनजनामा दुईजना को फाउन्डर्स नेपालमा, मेजोरिटी टिम नेपालमा भनेपछि उसले नै यो कहाँ कसरी चाहिँ हामीले यसलाई न्युयोर्क बेस्ड कम्पनी भन्न सक्छौँ, म एकजना न्युयोर्क भन्दैमा भएन नि त होइन। सो हामीले चाहिँ ठ्याक्कै उल्टो भन्छौँ कि हामी चाहिँ हेड क्वार्टर इन नेपाल, हाम्रो ब्याक अफिस न्युयोर्क भन्छौँ क्या हामीले।
Okay, nice. त्यो कस्तो तिमीसँग कुरा गर्दाखेरि एउटा प्याटर्न भिजिबल हुने के कि I think firstly त I think you truly sales guy, किन भन्दाखेरि चाहिँ because you stand by the principle कि सेल्समा भन्छ नि you can't sell what you don't believe in, होइन? अनि त्यो पेज हामीको अघि कुरा गर्दाखेरि पनि तिमीले भनिरहेको थियौ नि, I just could not believe कि हुन्छ नि कि यो $10 $20 चार्ज गरेर उनीहरूको बिजनेसलाई साँच्चीकै हेल्प हुन्छ भन्नेवाला कुरामा चाहिँ। अनि not trying to be who you are not हुन्छ नि, त्यो त्यही त हो नि, होइन र? एउटा first principle of selling.
Yeah, it makes selling much easier and more fun पनि होइन, because if you believe in something. अब आउटसाइडमा just segue, there are moments that people will come, it's a very comfortable deal होला, but if we don't believe in something that is going to help them, then we will not sell it to them क्या होइन। अनि बरु हामी उसलाई डिसुएड नै गर्छौँ क्या, यो चाहिँ तिम्रो लागि साँच्चीकै भ्यालुएबल हुन्छ र भनेर होइन। हाम्रो लागि सर्भिसमा क्लाइन्ट बिलेबल्स होला होइन, तर if we don't believe that it's gonna help them, we will have that conversation with them क्या।
I think I found my answer. Where does the impact come from? Maybe impact come from Not trying to sell things that you don't believe in, होइन?
त्यसमा पनि होला।
होइन र?
त्यो पनि होला, होइन? अगेन, इम्प्याक्ट यो एकदम मडी छ क्या, कसरी इम्प्याक्ट, म पनि एउटा जर्नीमै चाहिँ फिगर आउट गर्दैछु। तर इम्प्याक्ट चाहिँ मेरो लागि पर्सनली चाहिँ इम्प्याक्ट चाहिँ जुन ट्रेडिसनली एउटा इम्प्याक्ट भनेपछि चाहिँ पहिला मैले सिएसआर भनेर बुझ्थेँ क्या, कम्पनी बनाऊ, कमाऊ, होइन, at the expense of others गर, ग्रो गर, हाइपर गरौँ, अनि त्यसपछि दान गर क्या, होइन?
अनि दान गर।
तर अब चाहिँ कसो भने होइन, इम्प्याक्ट भनेर त डे टु डे हाम्रो अप्रोचमा, हाम्रो फ्रेमवर्कमा, हाम्रो सेलिङमा, हामीले what we sell, what we don't sell, होइन, सिन्सियर छौँ कि छैनौँ, त्यो सबै कुरा पनि इम्प्याक्टै रहेछ नि त at the end of the day.
Impact चाहिँ हामीले आफ्नोलाई गरेर होला है, किन भन्दा it's a good feeling that you get in return नि त, होइन?
होला, त्यो पनि I think there is a degree of that, होइन? मजा आउँछ।
एक्ज्याक्टली, मजा आउँछ।
मजा आउँछ अब, मजा आउँछ।
यो टेल मी मोर अबाउट यो तिमीहरूको इन्टरनल कल्चरमा चाहिँ कसरी इन्टिग्रेटेड छ यो फिलोसफिजहरू, यो अप्रोचेसहरू?
गुड क्वेसन। अब ब्रड छ obviously, as you know, culture building is broad. तर हामीले चाहिँ कस्तो भने एउटा people centric, people over profits भन्ने खालको एउटालाई चाहिँ कसरी इन्क्लुड गराउने भन्ने, होइन? सो एउटा हामीले नै एज अ कम्पनी चाहिँ हाम्रो सेल्स टार्गेट्स छैन, होइन? सो हामी चाहिँ नेक्स्ट इयर यति कमाउँछौँ भन्ने हाम्रो टार्गेट छैन। एउटा किन पनि हो भने त्यो टार्गेट सेट गरिसकेपछि चाहिँ हामीले त्यहाँ पुग्नलाई हामीले धेरै कुरा हाम्रो इन्टर्नली र एक्सटर्नली कम्प्रोमाइज गर्दै लग्छौँ भन्ने पनि छ। हामी मोर अफ कि ओके, हामीले यो यो डिसिजन्स गऱ्यौँ, are we on the right direction or not? If the answer is yes, then keep doing better of what you're doing, but not necessarily setting something and then trying to force yourself into that. Okay? So त्यो केसमा I think that's also sort of changing and that's what defines culturally भन्नुपर्दा। इन्टर्नली चाहिँ I think अब मैले अरू ठाउँमा काम चाहिँ गरेको छैन, सो मैले चाहिँ अब मगा हामीकहाँ मात्रै छ भन्ने छ होइन, सो त्यो हिसाबले होइन। तर हामी चाहिँ अब flexibility, I think that's like एकदम फन्डामेन्टल कि ह्युमन बिइङ्स भइसकेपछि चाहिँ एउटा फ्लेक्सिबल हुनुपर्छ कि फ्लेक्सिबिलिटीमा चाहिँ मान्छे थ्राइभ गर्छ भन्ने चाहिँ एउटा विश्वास छ। सो त्यो हिसाबले when people have things, again, you are responsible, you are owners of the work that you're doing, अब आफै म्यानेज गर्ने, होइन, rather than everything sort of given on to you. So that's kind of the culture that we're kind of building, is flexibility with responsibility भनेर चाहिँ you are owners, तिमी आफ्नो टास्क होस् या प्रोजेक्टको ओनर्स सबैजना नै हो। अब फिगर आउट वे कस्तो भने यसलाई चाहिँ बेस्ट डेलिभर गर्ने चाहिँ अब तिम्रो रेस्पोन्सिबिलिटी। अब त्यसमा एभ्रिथिङ सराउन्डिङ is अब चाहिँ it'll happen, you'll figure it out भन्ने खालको एउटा विश्वास एन्ड कमिटमेन्ट चाहिँ छ। I think इम्प्याक्टकै केसमा एउटा बिग इम्पोर्टेन्ट थिङ हाम्रो लागि चाहिँ एउटा पे स्ट्रक्चरहरू पनि हो, होइन, एउटा इन्सेन्टिभ्सहरू पनि हो। कम्पनीकै केसमा चाहिँ हामीले कन्सटेन्टली सोच्ने चाहिँ how can we be again, हाम्रो गोल is not like एउटा मार्केट रेट यो भन्दा पनि होइन, हामी चाहिँ हाम्रो क्यापासिटी एबिलिटी अनुसार चाहिँ बेस्ट पेइङ हुनुपर्छ र त्यसमा चाहिँ के गर्न सक्छौँ, होइन? सो रिसेन्टली हामीले इन्ट्रोड्युस गरेँ यो इयर चाहिँ हामीले, तिमीसँग लास्ट विक पनि कुरा गरेको थियौँ, एउटा सरप्लस डिस्ट्रिब्युसन स्ट्रक्चर भनेर। So every 3 months we look at कम्पनीले कसरी पर्फर्म गर्यो र त्यो पर्फर्मेन्स अनुसार चाहिँ हामीले सर्टेन फन्ड्स चाहिँ हाम्रो ब्याड डेजलाई छुट्याउँछौँ र बाँकीको फन्ड चाहिँ हामी टिममा डिस्ट्रिब्युट गर्छौँ। सो एभ्री क्वार्टरको चाहिँ एउटा सेलिब्रेसन पनि हुन्छ, हामीले एज अ बिजनेस गऱ्यौँ अनि त्यो चाहिँ एउटा in addition to that हाम्रो कन्ट्रिब्युसन टु हाम्रो टिम, हाम्रो टिमको एउटा भनौँ न outcome and the hard work that we're putting in, त्यसलाई पनि हुन्छ भन्ने चाहिँ हो। सो त्यो एभ्री क्वार्टर नै this year चाहिँ successfully we been able to do it, so it's a proud moment for us, होइन? सो
त्यो सबकन्सियसली पनि भने होला, टार्गेट छैन तर let's work hard, होइन त्यो?
There is a fair degree. कस्तो भने अब कतिपय केसमा टार्गेट नभए पनि हामीले इफिसियन्टली चाहिँ काम गर्नुपर्छ, होइन? तर इफिसियन्सीको ओनरसिप चाहिँ कसमा हुनु पऱ्यो भने लिडरसिपमा होइन कि टिममा हुनु पऱ्यो।
रिभर्स इन्जिनियरिङ भइरहेको छ यहाँ।
You could argue that.
होइन?
You could argue that, होइन? तर कस्तो भने अल्टिमेटली त्यो कल्चरकै केसमा अब हामी चाहिँ विश्वास गर्ने भने चाहिँ कस्तो भने स्पेसली सर्भिसमा everyone needs to be owners क्या। किनभने तिमी क्लाइन्टसँग कुरा गर्छौ, तिमीले गर्छौ भने, तिमी ओनरसिप लिएर तिमीले डेलिभर गर्छौ भने त्यो बिजनेस ग्रो हुन्छ, त्यो क्लाइन्ट ग्रो गर्छ, होइन? सो त्यो चाहिँ हामीले देखिरहेको छौँ कि हाम्रो यङ्गर टिममेट्सहरू यस्तो मजाले देभ बिन क्लाइन्टसँग पनि इन्टरेक्सन गर्ने, डेलिभरीमा पनि सबै गर्ने, and we're very proud of that क्या। सो त्यो reverse engineering may be one part of it, होइन? तर त्यो गर्दाखेरि everyone is contributing to the growth of the company, होइन? अनि ग्रोथ हुन्छ त it also benefits everyone भन्ने एउटा कमिटमेन्ट हो नि त, होइन? त्यो ग्रोथमा मेरो पनि इन्भल्भमेन्ट, रोल र ओनरसिप छ भन्ने चाहिँ एभ्री वानलाई चाहिँ हामीले चाहिँ अब again we're trying to create that culture where I have a say, I have control, I have ownership. Rewards makes a big difference also.
It sounds so good, it sounds so rosy, it sounds so effortless, होइन? तर यो गर्न त गाह्रो होला नि त, होइन र?
छ, एकदम गाह्रो छ।
भनेको छैन ब्रो तिमीलाई अघि मैले।
होइन, अब सोचेर अब त्यसलाई कन्सेप्टलाई रियालिटीमा ल्याउनु पनि कस्तो भने एउटा all of these things will only happen if there is trust क्या। टिमले ट्रस्ट गर्नु पऱ्यो, होइन? ए यस्तो we're on the right track, that's just one part of it. अब फाइनेन्सियली नै सोच्दाखेरि हामी 15 महिनाको लस थियो हाम्रो। 15 महिनाको लस पछिको हामीले फर्स्ट क्वार्टरमै हामीले यो सरप्लस कमिटमेन्ट गरेको थियौँ एन्ड then we कमिटमेन्टमा हामी ऊ गऱ्यौँ, होइन? तर त्यसमा सोच्दाखेरि अब त्यो आउँछ नि त एउटा फ्रिक्सन त।
15 महिनादेखि गलस खाइरहेको छ यार।
छैन, होइन? ब्याङ्क त एकदम फन्ड त डिप्लिट भइसक्यो, गर्ने के गर्ने भन्दा चाहिँ होइन, हाम्रो कमिटमेन्ट यो हो। तर यो कमिटमेन्टको अर्को एउटा ऊ पनि के हो भने गुड टाइम्समा पनि टिमसँग ऊ हुन्छ भने ब्याड टाइम्समा पनि टिम त हामीसँग छ नि त। त्यो 15 मन्थ्सको लसकै केसमा पनि त टिमले टुगेदर लिएर आएर यसलाई बाहिर निक्ल्या हो नि त। सो त्यो केसमा चाहिँ ब्याड टाइम्समा पनि टिम चाहिँ हामी we will be together भन्ने एउटा ट्रस्ट र विश्वास चाहिँ छ, होइन? त्यो भएपछि एउटा अलिकति कन्फिडेन्स चाहिँ दिन्छ कि होइन, अहिलेदेखि नै गरौँ, ब्याड टाइम्स आयो भने हेरौँला, होइन, we'll get through it together भन्ने चाहिँ छ। I think, I mean, it's not rosy, होइन? अगेन बिजनेस कस्तो भने एउटा every day is a fight for sustainability. एउटा कस्तो भने कसरी सस्टेनेबल बिजनेस पनि बिल्ड गरौँ साइमल्टेनियसली, अब यो फ्रेमवर्कलाई रिस्पेक्ट गरेर गरौँ, होइन? There is a lot of एउटा इन्टरनल कन्फ्लिक्टहरू पनि होला कतिपय केसमा। सो त्यसले गर्दाखेरि गाह्रो छ।
यो फ्लेक्सिबिलिटी र स्केलेबिलिटी ह्यान्ड इन ह्यान्ड जान्छ?
कुन हिसाबले?
एज अ बिजनेस, किन भन्दाखेरि when you see big companies, जति ठुल्ठुलो हुँदै गयो त्यति रिजिड, त्यति पोलिसिज, त्यति रुल्स, होइन? जस्तै फर इक्जाम्पल, जस्तै year back I hosted an engineer from Apple, अनि त्यहाँ एप्पलमा चाहिँ कस्तो हुन्छ, निड टु नो बेसिसहरू कि if that team does not really need to know about this product, they should not know टाइपको हुन्छ नि। जति जति माथि हुँदै गयो, अनि एचआरहरूसँग कुरा गर्दाखेरि पनि स्केलेबिलिटी कम विथ रिजिडनेस, जति ठुलो हुँदै गयो त्यति रिजिड हुनुपर्छ भन्ने टाइपको, मेबी त पुरानो कन्सेप्ट होला, होइन? तर फ्लेक्सिबिलिटी र scalability, can they go hand in hand? मतलब because it is difficult to scale things that are not rigid नै त, होइन? जब त्यो पिलर पनि एकदम रिजिड भएर माथि जाने हो नि त, होइन? You getting me?
Yeah, and I think that is कस्तो हुन्छ, त्यो सेन्स हुन्छ, होइन? त्यो अघि त्यो यो चाहिँ मैले नेटफ्लिक्सको कल्चर डकुमेन्टमा पढेँ कि एक्चुली नेटफ्लिक्सले चाहिँ त्यो
त्यो पावरफुलवाला बुक हो?
उसको होइन।
चिफ पिपल अफिसरले एउटा त्यो पावरफुल भन्ने एउटा बुक लेखेको छ कि।
ए ओके, त्यो I mean related, तर I think नेटफ्लिक्सको चाहिँ धेरै कुरा हुन्छ है। कल्चर चाहिँ उनीहरूले कसरी सेट गरेको छ, उनीहरूको एकदम हाई स्ट्यान्डर्ड्स पनि छ है। कस्तो भने flexibility needs to come with an expectation on performance, किनभने कम्पनीको पर्फर्मेन्स एक्सपेक्टेसन त हुनै पऱ्यो कि। होइन? सधैँ नाइस नाइस होइन, you have a nice culture, you have a culture to thrive, but you have to have performance standards, performance expectation हुनुपर्छ। त्यसलाई पर्फर्मेन्स एक्सपेक्टेसन हुन्छ र फ्लेक्सिबिलिटीको साथसाथै टिम चाहिँ रेस्पोन्सिबल हुन्छ भने it's scalable. तर त्यो अगाडिको कोर ग्रुपले नै डिफाइन गर्ने हो जस्तो लाग्छ क्या। जस्तै 50-60 जनाकोमा हामी फ्लेक्सिबिलिटी विथ रेस्पोन्सिबिलिटी छौँ, त्यो छौँ भने त्यहाँदेखि न्यू कमर्सहरू, टिममेट्सहरूलाई पनि त्यही कल्चरले चाहिँ दाँच्दै लग्छ भन्ने एउटा विश्वास हो। यो थाहा छैन है, हामी पुगेछ पुगेको त छैन, होइन? तर त्यो छैन भने, अब अगाडि नै छैन भने चाहिँ तिमीले भने जस्तै then this is where you'll see a lot of companies putting in structure now, होइन? अनि अब 9 बजेको थप्पावाला सिस्टम आउँछ।
तिमीहरूकोमा छैन?
हामीकहाँ छैन, होइन? सो these things चाहिँ कस्तो भने एउटा more structures will come in place. तर मलाई चाहिँ पर्सनली हामीलाई चाहिँ त्यो डिरेक्सनमा चाहिँ जान मन छैन। अब हाम्रोमा इस्युज आउँछ, फ्लेक्सिबिलिटीको केसमा पनि there will be issues, किनभने not everyone understands flexibility. Flexibility भनेको कुरा हामीले पढेरै आउने, गरेर आउने, हामी पनि एक्सपेरिमेन्ट गर्दैछौँ, हामीलाई पनि थाहा छैन, होइन? तर फ्लेक्सिबिलिटीमा चाहिँ कतिपय केसमा it will not work क्या। तर it will not work हुँदाखेरि चाहिँ हामीले डिस्कस गर्दा चाहिँ ए अब यसमा रुल लगाउने भन्दा पनि हाम्रो एफर्ट चाहिँ यसलाई कसरी वर्क गर्नेतिर हेरौँ न भन्ने फर्स्ट डिफल्ट थट चाहिँ हुन्छ, होइन? अनि त्यो चाहिँ पर्सनली म पनि I want spend more energy there के। And if when I think that I've done enough, we've done enough, and this is not going to work, then we'll probably introduce a structure. क्या।
ए, एचआर कन्सल्टेन्ट भयो जस्तो कि एचआर पर्सपेक्टिभ सोच्नु पऱ्यो नि त यो भनेको त ह्युमन रिसोर्सलाई कसरी।
ह्युमन कल्चरल पनि सोच्नुपर्छ है कतिपय केसमा। अब जस्तै मेरै घरमा मलाई फिल हुन्थ्यो क्या पहिला, जस्तै घरमा श्राद्ध छ भने आजको पर्सि थाहा हुन्छ कि, होइन?
अब अगाडि नै 2 महिना अगाडिदेखि नै यो दिन श्राद्ध छ भनेर अथवा बिदा लिनुपर्छ अथवा के गर्नुपर्छ भन्ने कुरा कल्चरली हाम्रोमा त्यो छैन कि।
छैन।
आजको पर्सि हुन्छ, होइन? ए, तेरो सो एन्ड सोको पास्नी चाहिँ के अरे बुधबार छुट्टीले भन्ने हुन्छ नि त।
छुट्टीले।
अब इमेजिन, होइन, हामीले अलिकति त्यसलाई रिजिड बनाएर चाहिँ लिभ्सहरू चाहिँ 3 महिना अगाडि लिन मिल पर्छ भनेर खालको गऱ्यो भने यहाँ कल्चरली छैन नि त। हामी हाम्रो एन्डबाट एफर्ट हुनुपर्छ, होइन?
छैन। हुनुपर्छ।
अगाडि नै बसेर ए कुन कुन डेमा के के छ भनेर फिगर आउट चाहिँ हुनुपर्छ। तर कल्चरली नै वेयर भेरी एकदम फ्री फ्लोइङ के। सो त्यो हिसाबले चाहिँ flexibility will help with that, because if I have something in the morning, then I'll do that. But I'll make sure that I'll cover stuff and make sure that my output is not affected. होइन, त्यो एउटा त्यो गर्न सक्छ नि त हाम्रो एन्डबाट।
यो एज अ बिजनेस मोडलको, agency as a business model चाहिँ अघि त्यही क्वेसन आउँछ फेरि, I think how scalable is this, होइन? अनि I see a lot of tech entrepreneurs running an agency for decades and finally, or maybe they have decided from day one नै होला, त्यो प्रोडक्टतिर लिनियन भएको अनि इभेन्चुली प्रोडक्ट बनाएको, होइन? अनि कस्तो चाहिँ मैले अलिक सक्सेसफुल देखिरहेको छु भन्दाखेरि चाहिँ जसले चाहिँ सर्भिसमा पनि एउटा निस पक्रेर सर्भिस दिइरहेको, होइन? त्यो सर्भिस, त्यो निसमा सर्भिस दिँदा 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 त्यो क्रक्स बुझेर त्यो क्रक्सलाई चाहिँ प्रोडक्ट बनाएको, होइन? अनि then product release गरेको म चाहिँ I C, मैले देखेको चाहिँ, होइन?
प्रडक्टलेस।
सक्सेसफुलको त डेफिनेसन फरक होला, हरेक क्षेत्रको हरेक किसिमको मान्छे इन्डस्ट्री सक्सेसफुल भइरहेको होला। तर मेरो question, my question to you is how scalable is agency model, होइन? हुन त तिमीले के भन्न सक्छौ, अनुप, हाम्रो त नर्थ स्टारै छैन, we just were going with the flow, we'll see, I'll tell you in next couple of years भन्न सक्यो तिमीले मलाई, होइन?
होइन, तर even to scale 2% is difficult, होइन? 3% स्केल गर्नु गाह्रो छ, किन एजेन्सी भनेपछि कस्तो भने सर्भिस हो। सर्भिसमा चाहिँ अब हाई एन्ड निस, तिमीले भने जस्तो हाई टच गर्नको लागि त्यही हिसाबको टिम पनि बिल्ड हुनु पऱ्यो, होइन? त्यही हिसाबको कल्चर बिल्ड हुनु पऱ्यो। सो हामीले चाहिँ ओभरनाइट डबल कि ट्रिपल हुन्छ भने त सक्दै सक्दैन, होइन? एकदम नेचुरल ग्रेजुअल पाथमै हामीले 2-3 इयर्स अगाडि ग्रो गर्दा एकचोटि हाइपर ग्रोथ जस्तो पनि भएको थियो कि, लाइक फ्रम 25 पिपल एकदम 1-2 वर्षमै 65 पुग्दाखेरि चाहिँ हामीले कति सर्ट कमिङ्सहरू रियलाइज गऱ्यौँ कि हामीले चाहिँ कल्चरली के काम गर्नुपर्ने रहेछ, कसरी चाहिँ बिल्ड गर्नुपर्ने रहेछ, के कुराले गर्दा चाहिँ इन्फ्लुएन्स हुँदो रहेछ, त्यो पनि हामीलाई एकदम लर्निङै भयो क्या। सो इन सम वेज यो युएसको रिसेसनले पनि एउटा राम्रो लर्निङ्स चाहिँ दियो, होइन? So it's very difficult to sort of have 2x, 3x, 4x, 5x, 10x यो सर्भिस मोडलमा। अर्को कुरा चाहिँ अगेन टिम पनि हो। So recruitment, skill set matching गर्दै लिएर आउँदै, ट्रेनिङ गर्दै लिएर आउनलाई टाइम पनि लाग्छ, होइन? So it's very difficult. अर्को चाहिँ अब यहाँ नेपालको फन्डामेन्टल प्रब्लम पनि हो, एउटा अपर्च्युनिटी पनि हो। अब जस्तै रिसोर्सेसहरू नेपालपछि अस्ट्रेलिया, क्यानाडा, युएस, युरोप जाने पनि छ, होइन? सो त्यो हिसाबले चाहिँ एउटा रिसोर्सको चाहिँ कन्सटेन्ट साइकल चाहिँ फिगर आउट हुनुपर्छ, किनभने 1-2 वर्ष काम गरिसकेपछि, बाहिर गइसकेपछि now you have to make sure that you have a system where you're training new people, होइन? त्यही स्किल सेटमा लग्दै जानुपर्ने पनि छ। अनि अब बिजनेस आउनु पऱ्यो फेरि अर्को कुरा स्केल गर्न। अब बिजनेस पनि 10x गर्नको लागि it's not that easy, होइन? So again a lot of factors चाहिँ छ and it's difficult, it's very difficult to sort of आजको भोलि चाहिँ हुँदैन यो चाहिँ, होइन? It's takes time.
अनि कतै कतै प्रोडक्टै जानुपर्छ भन्ने, फेरि product, we have to go product route भन्ने छ त्यस्तो कि अहिलेसम्म छैन?
त्यो अब हामीले एज अ बिजनेस त्यस्तो सोचेको चाहिँ छैनौँ। अब कुनै एकदम एक्साइटिङ आइडिया, अपर्च्युनिटी आयो जसले चाहिँ हामीलाई चाहिँ ओ यो एक्सप्लोर गरौँ न त भन्ने खालको हामी सबै स्ट्रङली बिलिभ गर्छौँ भने हामी त्यो डिरेक्सनमा जान्छौँ होला, होइन? तर त्यो चाहिँ हामीले चाहिँ अब यो साल चाहिँ एउटा आइडिया चाहिँ प्रडक्ट चाहिँ निकाल्नै पर्छ भन्ने खालको त्यो चाहिँ छैन।
छैन।
अगेन मोर अफ अ एउटा इन्ट्रेस्टिङ बुक पढाएको थिएँ क्या मैले यो के अरे, रिइन्भेन्टिङ अर्गनाइजेसन्स, होइन?
कुन?
I think you should read it.
okay. Okay.
यो चाहिँ पिडिएफ पनि छ, फ्रीमा डाउनलोड गरेर you can contribute to the author. ऊ त्यसमा एउटा आर्ट सार्ट गरेर पनि यो थट प्रोसेसहरू बुझाउँछ कि। अनि उसले पनि कस्तो मजाले चाहिँ अब नेक्स्ट जेनेरेसन अफ कम्पनीजहरू कसरी रन हुनुपर्छ भनेर चाहिँ उसको धेरै फिलोसफीहरू छ क्या। अनि त्यसमा दुई तिनवटा इक्जाम्पल्सहरू चाहिँ कसरी स्केल हुने, के गर्ने भन्ने कुरा चाहिँ कस्तो मजाले बुझाएको छ कि। अनि एउटा चाहिँ एउटा मलाई एकदम खत लाग्ने इक्जाम्पल चाहिँ नेदरल्यान्ड्समा छ एउटा कुन चाहिँ अर्गनाइजेसन। त्यहाँ चाहिँ पहिला कस्तो भने अब नर्सिङहरू चाहिँ ग्रुप्सहरूले गएर चाहिँ क्लाइन्ट्सहरूलाई केटर गर्ने, होइन? अनि त्यो कस्तो भने त्यो ग्रो गर्न थालेपछि त्यहाँ चाहिँ अब हेड नर्स, यो नर्स भनेर सानसानो ग्रुपमा पनि हायरार्कीहरू सेट भएर, यो भएर, त्यो भएर, टाइमिङ गर्ने। अनि कस्तो पनि एउटा फोर्स अन इफिसियन्सी आएर, कस्तो पनि तिमीले आधा घन्टाभन्दा बढी टाइम स्पेन्ड गर्न नपाउने, यो गर्ने, त्यो गर्ने भनेर चाहिँ टप डाउन पुरै डिटर्मिन भयो अरे। And then that business couldn't scale रे क्या, होइन? कस्तो कस्तो इस्युज पनि आउनु थाल्यो भने अब when you're timing नर्सेसहरूले चाहिँ टाइमिङ गरेर गर्दाखेरि आधा घन्टा क्लाइन्टसँग बिताए, you're simply writing medicine what not and you're leaving. अनि त्यो अर्गनाइजेसनलाई रिडु गर्दाखेरि चाहिँ अब 10 10 जनाको ग्रुप हुन्छ। 10 10 जना चाहिँ एउटा मिनी कम्पनी जस्तै अपरेट हुन्छ 10 जना नर्सेसको। You determine the schedule, you figure everything out, you have some mentors that you can reach out to for problems. अनि एउटा कर्पोरेटमा चाहिँ 15-20 जनाको अफिसले चाहिँ एउटा एडमिनिस्ट्रेटिभ सपोर्ट चाहिँ दिने। सो अब 10 जनामा चाहिँ कस्तो भयो भने हेड नर्स यो होइन कि ओके अनुप, तिम्रो स्किल सेट के छ त भन्दा I'm very good at organizing भन्यो भने okay, you'll take care of the organizing, होइन? I'm very good at talking to people भन्यो भने चाहिँ म चाहिँ क्लाइन्टको स्केड्युलिङदेखि लिएर ऊ गर्छु भनेर भयो क्या। अनि त्यो टिमले चाहिँ कसरी डिसाइड गर्यो भने then okay, they figure it out on their own. अनि के एउटा इन्ट्रेस्टिङ अब्जर्भेसन के भयो अरे भने तिमी 2 घन्टा गएर नर्सले गएर टाइम स्पेन्ड गर्यो, अनि अनुप ल मानौ एकजना बुढाबुढीको घरमा गयो अरे, उसले त के रियलाइज गर्यो भने उसले त आफ्नो छोरालाई एकदम मिस गरिरहेको छ अरे क्या, होइन? त्यो कन्भर्सेसनले गर्दाखेरि क्या। अनि so more than medicine, it was more the social issue aspects of it क्या। सो नर्सले जब गफ गरेर उ गरेर चाहिँ उसले साइडमा फोन गरेर चाहिँ छोरालाई चाहिँ ए तिमी एउटा के गिफ्ट पठाइदिउ न, your mom is really missing you भनेर भन्ने खालको चाहिँ गिफ्ट पठाइसकेपछि that improve their quality of life क्या। Now when that team was empowered to make these decisions, better quality of health, better delivery, all of these things चाहिँ sort to happen के।
service,
So again, top downबाट चाहिँ it was sort of like self managed teams को चाहिँ यो होइन concept. So that book touches up on that, but many other philosophical things होइन, the world, not everything is perfect, reinventing organizations होइन।
Reinventing?
त्यसमा चाहिँ Self manage टिमको कुरा पनि छ, जुन चाहिँ नि हामीले आउटसाइडमा we're trying to promote it more होइन।
Reinventing.
हामीले पनि अब जस्तै सानै कुनै प्रोजेक्टमा चाहिँ एउटा कुनै हायरार्किकल स्ट्रक्चर राख्थ्यौँ भने अब चाहिँ we trying to go away from that. सबैलाई डेलिभरीमा एम्पावर कसरी गर्ने त, त्यसको सेट्स अफ च्यालेन्जेस आफ्नै छ होइन। तर त्यो एउटा भयो। अर्को मलाई एकदम मनपर्ने चाहिँ वर्ल्ड यस्तो फास्ट मुभी भइरहेको के अरे मुभ भइरहेको छ, स्पेसली टेक्नोलोजीमा होइन। यति चाँडै आजको भोलि अब लास्ट इयरसम्म केही थिएन, च्याट जिपिटी आयो, अब एआई कहाँ कहाँ पुगिसक्यो, सबैजना एआई भनेको छ होइन। अब त्योभन्दा अगाडि क्रिप्टो, ब्लक चेन भनेको थियो। अब एभ्रिथिङ यस्तो फास्ट मुभिङ भएको चाहिँ we can not predict and control क्या। हामी चाहिँ वर्ल्ड यहाँ पुग्छ भनेर चाहिँ हामी चाहिँ त्यो पाथमा जाने कुरा चाहिँ एकदमै गाह्रो हुन्छ, अझ स्पेसली टेक कम्पनीजहरू, अर्गनाइजेसन अथवा टेक इनेबल्ड कम्पनीजहरू। So it is more like एउटा उसले के कुरा गर्छ भने सेन्स एन्ड रेस्पोन्ड रे क्या। आज यो छ, यस्तो भयो, अब कता लग्ने त भनेर रेस्पोन्ड हुन्छ, you're more agile होइन। अनि एजिलिटीले चाहिँ कम्पनीलाई अझै राम्रो डिरेक्सनमा दिन्छ कि भन्ने। अर्को थर्ड कुरा मलाई एकदम मन पऱ्यो चाहिँ कम्पनी एउटा लिभिङ अर्गनिजम अरे क्या होइन, जुन चाहिँ नि कन्सटेन्टली इभल्भ भइरहेको छ। र त्यसमा चाहिँ जब नयाँ टिम मेम्बर आउँछ उसको पनि कन्ट्रिब्युसन हुन्छ क्या त्यसलाई एभोल्युसनमा लग्नलाई। सो त्यो लिभिङ अर्गनिजमले चाहिँ कुन डिरेक्सनमा लग्छ, एकदम it may sound very philosophical होइन, तर त्यसले चाहिँ now the team and the living यो मोर्फ जहाँ हुन्छ उसले नै त्यो डिरेक्सन लग्छ क्या। बट भ्याल्युजले बेस्ड डिसिजन नै हुन्छ, but that team will then decide where it goes क्या होइन। सो त्यस्तो त्यस्तो कुरा चाहिँ एकदम घुमिरहेछ क्या होइन। अनि त्यसले पनि कति कुरा कल्चरल कति कुराहरू चाहिँ ड्राइभ पनि हुन्छ होला होइन।
तर कस्तो आइरोनिक के है, जस्तै फर इक्जाम्पल अन्टरप्रिनरसिपमा when you found a company, तिमीले गर्ने भनेकै you predict where the world is going towards and you take your team and the team blindly trust you होइन। And then successful founders are those जसको प्रिडिक्सन राइट हुन्छ होइन। And then you create a legacy. अनि हुन्छ नि, स्टिभ जबको हामीलाई स्टोरी पढाउँदाखेरि चाहिँ he predicted how the smartphone world would go, Elon Musk predicting multi planetary human beings होइन। तर यो act and response, act and response होइन, sense and response.
Sense and respond होइन, त्यो पनि छ होला फेयर डिग्री। तर what cannot happen मेरो विचारमा, एन्ड अगेन मेरो लिमिटेड नलेजमा चाहिँ तिमीले 5 वर्ष 10 वर्षको अब ग्राउन्ड ब्रेकिङ टेक्नोलोजिजहरूमा त होला होइन, तर एज एन अर्गनाइजेसन तिमीले 5 इयर्स 10 इयर्सको plan may not be that effective क्या। It may be more like आज यस्तो छ, मार्केट कन्डिसन्स यस्तो छ, 1 इयर होइन, let's look at 1 year. I mean again direction चाहिँ हुनु पऱ्यो। So you may have a direction, but direction is not destination होइन। So you may not have a destination in mind, but you're like I want work in this field, यो फिल्डमा यसलाई इम्प्रुभ गर्दै लग्ने हो, बेटर लग्ने हो, I have a sense of where this is gonna go. तर अब यहीँ लग्छु, भनेर चाहिँ सबै कुरा गर्दाखेरि चाहिँ कस्तो भने then you're forcing yourself into that destination रे क्या। But who knows, given the external factors, things may have changed नि त, होइन? सो एउटा इन्ट्रेस्टिङ वे अफ चाहिँ छ, तर I wouldn't say this would apply to every industry, होइन? सबै इन्डस्ट्रीमा चाहिँ अप्लाई नहोला। टेकमा पनि अब सर्भिसमा it may make more sense, प्रडक्टमा it may not, होइन? तर हाम्रोमा चाहिँ it makes sense.
अनि यसो पनि हो न, it's all about त्यो इन्फर्मेसनलाई चाहिँ अतुलिफाई गरे हो नि त तिमीले, होइन?
या, 100%.
होइन? त्यो त अब जसरी एउटा नयाँ इम्प्लोइ आएर अर्गनाइजेसनलाई नै मोल्ड गर्छ, त्यो इन्फर्मेसनलाई तिमीले मोल्ड गरेर त हो, होइन? अनि
हो।
100% त कहाँ लिन सकिन्छ त नि, होइन?
अँ, त्यो चाहिँ हुन्छ, होइन? अनि everything that you read sort of influences you, होइन? अब तिम्रो केसमा तिमीले अस्ति अघि किताबको कुरा गर्दै थियो एउटा, होइन? त्यो इन्फर्मेसन हुन्छ, अनि आफ्नो हिसाबले चाहिँ what applies here, what I could adapt with भन्ने एउटा कन्भर्सेसन हुन्छ। कतिपय केसमा मैले अब यो पढेर आएर चाहिँ अब यस्तो भन्ने खालको पनि हुन्छ, अनि टिमबाट रेजिस्टेन्स पनि आउँछ, अब यसले के पढेर आयो आज भन्ने पनि हुन्छ।
कहिलेकाहीँ कुनै हो, एउटा ऊ पनि होला टिमलाई, जस्तै फर इक्जाम्पल कुनै टिमलाई चाहिँ कति के गर्नु पऱ्यो भने चाहिँ अतुल्यलाई त बुक किनेर दिने क्या।
तर बुक पनि यस्तो हो क्या, इन्ट्रेस्टिङ। म पहिला एकदम लिडरसिप बुक्सहरू धेरै पढ्थेँ क्या, होइन?
ए।
पुरै एकदम लिडरसिप यस्तो यस्तो भनेर पढ्थेँ। And then I stopped doing that, किनभने त्यो चाहिँ मलाई चाहिँ एकदम एक्साइटिङ पनि लाग्थ्यो, एक्साइट पनि लाग्थ्यो। तर मैले चाहिँ एकदम जस्तै गुगल जस्तै बनाउनु पर्छ भनेर चाहिँ एकदम कपी पेस्ट खालकोमा चाहिँ जान थालेँ कि। सो अब चाहिँ मैले पढ्ने भनेर चाहिँ मोर लाइक ओ यो कम्पनीले कल्चरली कसरी एक अप्रोच गरेको छ, अब जस्तै रिइन्भेन्टिङ अर्गनाइजेसन्समा चाहिँ I mean what are some अब HR practices that in allows for the team to thrive भन्ने खालको यस्तो यस्तो खालकोले चाहिँ पढेर अनि त्यसलाई चाहिँ अड्याप्ट गरेर अनि then I bring it up to the team. अनि some people may think it's too wild, होइन? Some people think it's too tame. अनि त्यो अनुसार चाहिँ that's how it's evolving.
Make sense. यो आउटसाइड चाहिँ एकदमै डिजाइन हेभी हुनुको वाट केले मोल्ड गर्यो आउटसाइडलाई डिजाइन हेभी हुनुलाई? म सान्दर्भिक भइरहेको छु है, म इन्फ्लुएन्स भइरहेको छु पडकास्टबाट।
यो होइन, अगाडिदेखि नै त्यो कस्तो भने हामीले चाहिँ हाम्रो ब्रान्डमा पनि अगाडिदेखि इन्भेस्ट गऱ्यौँ। त्यो पनि जानी नजानी नै भन्छु, होइन? अब हामीलाई उ त थिएन, तर भिन्सेन्टले चाहिँ गर्नुपर्छ भन्ने नै थियो उसलाई चाहिँ, होइन?
You mentioned
We have अगाडिदेखि नै हाम्रो चाहिँ एउटा ब्रान्ड र एउटा what we communicate चाहिँ एकदम टप नच हुनुपर्छ, किनभने हामीले अब त्यो वर्ल्ड क्लास एजेन्सीको जुन हाम्रो एम्बिसन छ, त्यो चाहिँ अगाडिदेखि सेट गर्नु पऱ्यो नि त। सो त्यो हिसाबले चाहिँ हामीले अगाडि नै when we had a purely development team, हाम्रो अहिले जहाँ क्रिएटिभ डिरेक्टर अहिले हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले फ्रिलान्सरको उसमा लिएर आएर चाहिँ he did our branding, first branding.
based outside है? Based in
Is based in the UK, होइन? सो अस्तिको इभेन्टमा he was here, होइन?
yeah.
सो त्यो केसमा चाहिँ ब्रान्ड वाज इम्पोर्टेन्ट। अर्को चाहिँ कस्तो भने त्यही वर्ल्ड क्लास एजेन्सीको एउटा जुन हाम्रो एम्बिसन छ, त्यसलाई सपोर्ट गर्न चाहिँ हामीलाई चाहिँ कस्तो भने एउटा विश्वास चाहिँ डिजाइन खतरा हुनैपर्छ, होइन? जस्तै अब कोड हेरेर वाह भन्ने मान्छे कमै हुन्छन्, होइन?
प्लस कोड देखिन्न नि त, होइन?
कोड देखिन्न, होइन?
कोडको वा चाहिँ फङ्सनालिटीमा हुन्छ।
हो, होइन? अथवा त्यसको स्पिड अथवा पर्फर्मेन्समा हुन्छ, अब त्यो डिजाइनलाई कसरी लाइफमा लिएर आउने त्यसमा पनि हुन्छ। तर code is good that from a technology, तर डिजाइन हेरेर वाह भन्ने चाहिँ सारा whole, you open up the whole world क्या अब, होइन? सो त्यो केसमा चाहिँ एजेन्सीकोमा हाम्रो डिजाइन चाहिँ एकदम टप नच हुनैपर्छ भन्ने चाहिँ डे वानदेखि नै थियो। सो डिजाइन र डेभलपमेन्ट ह्यान्ड इन ह्यान्ड जानलाई पनि डिजाइन चाहिँ एकदम स्ट्रङ हुनुपर्छ भन्ने थियो। त्यो केसमा चाहिँ डिजाइनको चाहिँ हामीले चाहिँ अर्को एउटा के गर्यौँ भने नेपालमा एउटा अपर्च्युनिटी पनि देख्यौँ कि क्रिएटिभिटी चाहिँ अलिकति बक्स्ड छ यहाँ। यसलाई चाहिँ हामीले डिजाइन चाहिँ बाहिर के अरे को अब जस्तै हाम्रो क्रिएटिभ डिरेक्टर जस्तो इन्डिभिजुअललाई लिएर आएर चाहिँ हामीले यहाँको कम्युनिटीमा इन्भेस्ट गरेर डिजाइनमा हामीले अनबक्सिङ गर्न सक्छौँ कि अथवा चाहिँ can we in our own way हामीले यसमा कन्ट्रिब्युट गर्न सक्छौँ कि भन्ने पनि थियो। सो त्यो हिसाबले चाहिँ again creativity design चाहिँ एकदमै नै important from a strategy perspective र इम्प्याक्टको केसमा पनि हामीले त्यो लेभलमा इन्फ्लुएन्स गर्न पनि सक्यौँ इम्प्याक्ट, होइन, क्रिएटिभिटी र डिजाइनको केसमा। So design's been very important from day one, we continue to invest. तर अब अहिले हेर्दाखेरि कस्तो, अब यो पनि जानेर गरे चाहिँ होइन, तर यो एआईको एजमा चाहिँ क्रिएटिभिटी र डिजाइन झन् लुक्रेटिभ अपर्च्युनिटिज देखिन थाल्यो, होइन? डेभलपमेन्ट पनि छ, design and development hand in hand पनि छ, तर क्रिएटिभिटी चाहिँ कस्तो भने एआईले त्यति चाँडै रिप्लेस गर्दै गर्दैन कि भन्ने हो, किनभने त्यसमा इमोसन्स छ, त्यसमा स्ट्राटेजी छ, होइन?
गऱ्यो भने पनि I think people might त्यो लेभरेज चाहिँ ह्युमन बेस्ड डिजाइनले पनि पाउला। जस्तै गिभन एन अप्सन कि this is AI based design, this is human based design, I think people will definitely pay an extra because they are saving on a lot of things एआईले गर्दाखेरि, होइन?
Yeah, exactly. And I think त्यो ट्रेन्ड चाहिँ देखिन्छ होला, specially the kind of strategy that goes into design नि। मैले अस्ति तिमीलाई एउटा ग्लिम्स पनि देखाएको थिएँ, होइन? कस्तो धेरै एक्सप्लोरेसन हुन्छ, लुक एन्ड फिल हुन्छ, तिम्रो ब्रान्डको कुन एट्रिब्युटलाई हामी दर्शाउने भन्ने हुन्छ, त्यसबाट तिमीले कलर चुज गर्छौ, फन्ट चुज गर्छौ, लुक एन्ड फिल चुज गर्छौ, एकदमै धेरै वर्क, स्ट्राटेजी, त्यो इमोसन सबै लाग्छ क्या। अनि त्यो चाहिँ त्यही एआईले चाहिँ अति चाँडै रिप्लेस चाहिँ गर्दा जस्तो त लाग्दैन। So it's something that we will continue to invest in.
तिमीलाई अस्ति भेटेर आइसकेपछि I was in a meeting with हाम्रो एपको डिजाइनर, होइन? मैले सबकन्सियसली तिनीहरूलाई प्रेसर दिनको लागि I had a meeting with this company and then उनीहरूले आफ्नो फिग्माको मलाई ऊ देखाएको थियो space and I was like crazy, यस्तो हुँदो रहेछ है यताउता भन्नुहुन्छ नि सबकन्सियसली तिमीलाई।
होइन, म नै फेसिनेट हुन्छ क्या। अब जस्तै हाम्रो डिजाइन टिमको कहिले हेर्दाखेरि त्यो आउटकम निक्लिनुको लागि there is thousands of exploration that's happening क्या, होइन? अनि त्यो एक्सप्लोरेसन गरेर त्यसलाई रिफाइनमेन्ट हुँदै हुँदै त्यो आउटकम हेर्ने हो नि त। हामी चाहिँ कतिपय केसमा हाम्रो कल्चरली क्रिएटिभिटी चाहिँ हामी आउटकम बढी फोकस्ड हुन्छौँ कि जस्तो लाग्छ है कहिलेकाहीँ। तर त्यो चाहिँ अब एक्सपोजरको कुरा पनि हो। अनि त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ त, होइन? What can be our role in helping with that भन्ने चाहिँ it's something that we're actively thinking about.
अनि त्यो डायलग दिइसकेपछि त्यो डिजाइनरले मलाई के डायलग भन्नु, अँ धेरैको बजेट राम्रै इन्भेस्ट हुन्छ डिजाइनमा अरे क्या। आयो म चुप्प त्यसपछि।
हो नि, होइन? There is a good point to that.
So you think being more design focused is a faster road to profitability in the world of AI?
I think there is a good business model there. होइन, अब प्रफिटेबिलिटी केसमा भन्दाखेरि चाहिँ हामीले अब अति कतिपय केसमा पहिले बिल्ड गर्दाखेरि पनि डेभलपमेन्ट चाहिँ हाम्रो प्राइमेरी बिजनेस अर्नर नै हो, होइन?
पहिलेदेखि अहिले पनि?
अहिले पनि हो, होइन? कतिपय केसमा डिजाइनलाई ग्रो, तर डिजाइनलाई हामीले पोर्टफोलियो बिल्ड गर्नको लागि हामीले डेभलपमेन्टबाट चाहिँ सपोर्ट गर्थ्यौँ, होइन? किनभने त्यो हाम्रो इन्भेस्टमेन्ट थियो पोर्टफोलियोलाई ग्रो गर्दै। अब अहिले हामीले रिसेन्टली रेकग्नेसनहरू पनि पाइरहेछौँ हाम्रो डिजाइन र डेभलपमेन्टको काममा, होइन? अब चाहिँ it's more like एउटा नेक टु नेकै भनौँ न, both separately, both together चाहिँ एउटा स्ट्रङ बिजनेस केस चाहिँ बन्छ, जुन चाहिँ नि 2-3 इयर्स अगाडि चाहिँ हामी पनि डिजाइनलाई चाहिँ हामीले अझै एक्सेसिबल बनाउनलाई, अफोर्डेबल बनाउनलाई चाहिँ डेभलपमेन्टबाटै बढ्ता कन्ट्रिब्युसन हुन्छ कि भन्ने एउटा थियो भने अब चाहिँ नो, होइन? I think both are sort of elevating each other भन्ने चाहिँ एउटा कन्फिडेन्स चाहिँ डेभलप भएको छ।
अनि डिजाइन ऊ पनि रहेछ, जस्तै I was listening to this podcast, यो नथिङको सिइओको। अनि उसले के भन्यो भन्दाखेरि चाहिँ हामीलाई अब फोन निकाल्न थियो and we were competing against giants like Apple and Google, होइन? अनि we could not invest यति धेरै पैसा हाम्रो टेक्नोलोजीमा, किन भन्दाखेरि no way you can compete with these giants, तर you can bring few of the best creative people around you and you can create a better design and there you go, you just created a better design than the existing one, होइन? सो डिजाइन वाइज चाहिँ it's much easier to के भन्छ, अपग्रेड भन्ने कि स्ट्यान्ड आउट भन्ने कि या innovate on already saturated market जस्तो कि, होइन? Even with a small team you can create a world class design against a giant के।
Yeah, and I think that's possible, होइन? अनि भिजिबिलिटी पाउन पनि सजिलो हुन्छ from the work that you're doing, होइन? त्यो I think नथिङको अप्रोच पनि, नथिङ फोन, होइन, त्यसको अप्रोच पनि इन्ट्रेस्टिङ छ इन that sense. तर नथिङ हो कि कसकोमा चाहिँ अब अर्को कुरा, it's design पनि छ, बट कसरी उनीहरूले प्रेजेन्ट गरिरहेछ पनि it's interesting छ। नथिङको हो कि कसको वेबसाइटमा मैले देखाएको थिएँ कि this phone doesn't have, होइन, ABCD क्या। अब this phone has भनेर सेल गरेको छैन होइन, so this phone doesn't have के अरे यो डजन्ट have के अरे 4G भनेर चाहिँ कसरी टेक्नोलोजी चाहिँ एउटा इन्ट्रेस्टिङ डिरेक्सनमा पनि गइरहेको छ, जुन चाहिँ नि हामी ओभर टेक भयो हो कि जस्तो फिल हुन्छ क्या, होइन?
के के लेख्ने, होइन?
टेक जेमा पनि टेक घुसाएको छ, tech is the ultimate solution भनेको छ। अब चाहिँ कता कता बिजनेसेसहरू वेयर सिइङ बी लाइक हामीसँग यो this is no take भनेर पनि there is a growing kind of market.
त्यो एउटा उनी छ नि स्मार्टफोन, के अरे, मिनिमलिस्टिक फोन भनेर, त्यो you can just pick up a call, do some basic things टाइपको क्या।
त्यसमा अब एउटा एप मैले अस्ति तिमीलाई देखाएर थिएँ, there are apps that are raising a lot of money that restricts the use of other apps क्या।
होइन? सो यो चाहिँ अब लाइक कहाँ गइरहेछ भने जस्तो क्या हुन्छ नि।
पागलको संसार हो यो।
छ अब I mean एउटा जान्छ होला अब कतै न कतै, एउटा चाहिँ एउटा स्टेबलाइज पनि हुन्छ कि अथवा स्टेबलाइजै हुँदैन कि, अब we don't know what's gonna happen, होइन? तर it's also it's interesting where all sorts of things are happening, होइन? कुन डिरेक्सनमा के गइरहेछ भनेर म त किपअप पनि गर्न सक्दिनँ, टु बी भेरी अनेस्ट, होइन?
पहिला जस्तो सकिँदैन नि। पहिला जस्तै for example, I think bachelor पढ्दाखेरि चाहिँ अलमोस्ट टेकको कुराहरू बुझिन्थ्यो, ऊ हुन्थ्यो, होइन? त्यसपछि त्यो मैले लुज गरेको चाहिँ क्रिप्टोबाट हो कि, होइन? ल, it's impossible to keep a track of things that is happening ऊ टाइपको, होइन? अनि त्यसपछि अब I think ऊ गर्नुपर्छ होला, सेन्स एन्ड रेस्पोन्ड।
यस, ओभर स्टिमुलेटेड भएको जस्तो पनि लाग्छ, लाग्दैन तिमीलाई?
होइन, एकदमै एकदमै टु मच। अनि I think हाम्रो जेनेरेसन त ऊ पनि भइदियो कि, हाम्रो जेनेरेसनले चाहिँ मार्क जकरबर्ग देखिदियो, होइन? फ्रम नथिङ टु एभ्रिथिङ, होइन? We started त्यसलाई फ्यान्टासाइज गर्न थाल्यौँ, होइन? अनि त्यो कन्टेक्समा चाहिँ हाइपर ग्रोथ, हाइपर ऊ, होइन, त्यो पनि भइहाल्छ टाइपको कन्टेक्समा चाहिँ even when I meet like young entrepreneurs हुन्छ नि, everybody wants to build that one app that can change the world के, होइन? जब कि all those technology that has changed the world, they started by changing the communities that became more regional and that became international, होइन? यहाँ चाहिँ I think day वानबाट नै we wanna create something international. त्यो चाहिँ I think सेन्सेसनलाइज भयो एकदमै एकदमै।
sensationalise भयो एउटा। Most overnight businesses take a very long time कि के, most overnight successful businesses take a very long time भने।
take decades something त्यस्तै केही छ।
तर त्यो चाहिँ I think exposure पनि हो अब यहाँको। We're seeing that, I mean, last 10 इयर्सबाट यहाँबाट यो अन्टरप्रिनरसिप सर्कलमा आइभ सिन that के, at least from a third party observation. पहिला चाहिँ जब यो तिमीले मार्क जुकरबर्गको एरा भयो, इन्स्टाग्राम 1 बिलियनमा बेच्यो भन्यो, वाट्सएप 17-18 बिलियन भन्यो, कस्तो हुन्छ नि, we dream big, which is good, होइन? किनभने त्यो हुन्छ नि त एउटा अल्टिमेट गोल। तर अब चाहिँ I think more एउटा करेक्सन भइसकेपछि चाहिँ MVP concept, let's start small, तिमीले चाहिँ let's impact our community, let's test it out भन्ने चाहिँ you're seeing that more, and I think that's good for the entrepreneurial community when we're experimenting more, when we're trying out more. त्यहाँबाट केही न केही निस्केर पहिला नेसनल होला, त्यसपछि रिजनल होला, अनि ग्लोबल होला, होइन?
अर्ग्यानिक पनि हो, त्यही त हो नि, होइन?
हो।
हुनु मतलब अब आउटलायर्सहरू छन्, होइन? अब या यो नेपाललाई I think जस्तै फर इक्जाम्पल नेपाललाई चाहिँ डिफ्रेन्ट तरिकाले ब्रान्ड गर्ने, डिजाइन पनि एउटा बवाल कुरा हुनसक्छ कि है।
एकदम।
अघि त्यस्तै जस्तो फर इक्जाम्पल सानो टिमले ठुलो जाइन्टलाई कम्पिट गर्ने भने जस्तै सानो रिसोर्सेस, एउटा लिमिटेड रिसोर्सेस भएको देशले चाहिँ ठुलो देशलाई कम्पिट गर्न सक्ने एउटा क्रिएटिभिटीबाट पनि हुनसक्यो नि त, because creative हुनको लागि yards and yards of industries, factories चाहिएन नि त, होइन?
हो, एक्ज्याक्टली।
होइन, because you can't compete with China, होइन, फ्याक्ट्रिजमा। सो त्यो कन्टेक्समा चाहिँ maybe we can compete on designs.
Yeah, and कस्तो अस्ति एकजना fascinating conversation I had was Nepal is actually very rich in design रहेछ क्या, होइन? अब जस्तै मेरो जुन विदेशी टिममेट्सहरू देखेँ, उनीहरू त लाइक काठमाडौँ, नेपाल सबै हेरेर उनीहरू त लाइक वाउ के। अब हामी चाहिँ यहाँ बसेर देख्दैनौँ होला, होइन? तर उनीहरू त के अरे, त्यो आजकल ओडाहरूले वालहरू पेन्ट गर्न थालेको छ नि, त्यो देख्दा पनि फेसिनेटेड क्या, wow, such bright green colors भनेर, हामी चाहिँ के गरे होला भने जस्तो, होइन?
हो,
तर त्यो you go into shops, you go around, you see the intricacies, होइन? दरबार स्क्वेयर्सहरू होला, इभन मन्दिरहरू होला, कति क्रिएटिभ हो नि त त्यो एक्सप्लोरेसन त, होइन? कस्तो एक्ज्याक्टली, होइन?
अर्नीको होइन।
सो त्यो एउटा ब्रान्ड त अलरेडी रहेछ नि त हाम्रो केसमा पनि, नेपालको केसमा चाहिँ। ओके, डिजाइन चाहिँ you know this is a country that understands design, that executes design भन्ने त छ नि त। अब त्यसमै हामीले, होइन, grow on that, we invest in that. अब त्यसलाई अझै अनबक्सिङ भन्ने कस्तो पनि हामीले कतिपय केसमा ट्रेडिसनल डिजाइनलाई प्रिजर्भ गर्नुपर्छ, त्यसलाई प्रमोट गर्नुपर्छ। अब ट्रेडिसनलबाट हामीले एक्सपेरिमेन्ट गरेर नयाँ भर्जन्स निकाल्न सक्छौँ कि, त्यहाँ पनि त क्रिएटिभ एक्सप्लोरेसन हुन्छ, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली।
त्यसले गर्दा चाहिँ तिमीले भने जस्तै there is ample opportunity to build एउटा प्रेजेन्स अब्रड के, कि as this being a very creative hub.
अस्ति तिमीले कुरा गर्दाखेरि we do designs, we do copywriting, we do creative branding, but then we don't do content for social भन्यो कि, होइन? एनी पर्टिकुलर रिजन? किन भन्दाखेरि त्यही त हो नि, बेस त त्यही त हो नि, होइन? मतलब डिजाइन कन्टेन्ट हो, कपी राइटिङ कन्टेन्ट हो, ब्रान्डिङ भनेको भिजुअलाइज गरेर क्रिएट गर्ने हो, होइन? सो सोसल भन्नासाथ फेरि एउटा कन्टेक्समा चाहिँ क्वान्टिटीकोतिर पनि गइदिन्छ, होइन? फिड भयो, रियल टाइम फिड भयो, what you upload today might not, त्यो अल्गोरिदमले कहीँ त्यो गायब हुन सक्यो, होइन? सो त्यो क्वान्टिटी र क्वालिटीको गेममा चाहिँ you guys understood कि social media is more of a quantity game, अनि त्यो पनि रियलाइजेसन हो।
I think there is a degree of that. जस्तै हामीले गर्ने डिजाइनको केसमा चाहिँ अब जस्तै इन्स्टाग्रामहरूकोमा what are some design frameworks भनेर चाहिँ बनाउँछौँ हामीले, होइन? जस्तै टेम्प्लेटहरू भनौँ न, तर त्यो actual post and the content चाहिँ हामीले गरेको छैनौँ। तिमीले भने जस्तै त्यो पनि हो। अर्को चाहिँ यो सोसियल मिडिया चाहिँ एउटा अटेन्सन इकोनोमीलाई फ्युल गर्ने च्यानल पनि हो। सो त्यसमा चाहिँ maybe we haven't come up with the right opportunity पनि नआएर पनि होला, होइन? तर त्यो अटेन्सन इकोनोमीमा फ्युल गर्न चाहिँ हामीले चाहिँ we have to त्यही अगेन हाम्रो फ्रेमवर्कमा चाहिँ यो राइट कुरा हो त हाम्रो लागि भनेर चाहिँ हेरेर, if the answer is yes, then maybe we'll do it, होइन? तर युजली चाहिँ त्यो चाहिँ छ कि एउटा अटेन्सन इकोनोमीमा चाहिँ हामीले कसरी हाम्रो रोल खेल्ने to maybe not support that too much भन्ने चाहिँ छ।
अलि म हाम्रो पेरिफेरीबाट बाहिर जान्छु है त। नेपाल 50+ टिम, होइन? मोस्टली यङ युथ नै हो, होइन? एभरेज चाहिँ 24-25 वर्षको छ। कस्तो फिलिङ पाउँछ है when you talk with this young people, होइन? कतिको ऊ साइन गर्नुपर्छ तिमीलाई, के भन्छ, विदेश जाँदा, विदेश जाने?
के अरे, एक्जिट थ्रु?
त्यो के अरे, क्यारेक्टर सर्टिफिकेट सर्टिफिकेट।
ए छ। I think that's कतिपय केसमा त मैले नै हेल्प पनि गर्छु, होइन? जस्तै टिममेट्सहरू चाहिँ अब मास्टर्स गर्न जाने, यो गर्ने भन्दा चाहिँ कहाँ जाने, के जाने।
कहाँ जाने, के गर्ने?
अब जस्तै अस्ति रिसेन्टली एकजना भाइ युएस गयो, उसको एप्लिकेसनमा पनि मैले हेल्प गरेँ, होइन? स्ट्राटेजी वाइज जानुपर्छ जस्तो पनि लाग्छ, होइन? किनभने त्यो exposure, again, we're not necessarily अब नेपाल भने चाहिँ नेपाल मात्रै लिमिटेड छैन कि, वेयर ट्रुली ग्लोबल इकोनोमी भयो भने त्यो ग्लोबल एक्सपोजर राम्रो हो क्या। सो बाहिर गएर पढेर ऊ गर्नु, पढ्न जानु भनेको चाहिँ एकदम मलाई चाहिँ खुसी लाग्छ। सो म त टिममेट्सहरूलाई, if they confide in me, होइन, उहाँहरूले चाहिँ मेरो यस्तो प्लान छ भने चाहिँ कसरी हेल्प गरौँ त म, होइन? सो that अर्को कुरा कस्तो पनि हुन्छ भने संसारमा धेरै अपर्च्युनिटिजहरू छ। मेरो एउटा सजेसन चाहिँ के हुन्छ भने सुट फर the stars नै भन्छु क्या। अपर्च्युनिटी वाइज पनि, एजुकेसन वाइज पनि राम्रोमा टार्गेट गरौँ। If you land on the moon, that's fine, but बाहिर जान्छु भनेर just for the sake of बाहिर जाने चाहिँ नगरौँ भने त्यो इन्करेज चाहिँ गर्छु म, होइन? अगेन त्यो पनि एक्सपोजर हिसाबले राम्रो हो, तर अपर्च्युनिटी खोज्ने भने चाहिँ do not settle, go for good opportunity. अनि त्यहाँबाट तिम्रो एक्सपोजर पनि बढ्छ, नेटवर्क पनि बढ्छ। You may decide to come back, you may not decide to come back, that's a different story, but I highly encourage teammates to go. त्यसको इन्टरनल बिजनेस च्यालेन्जेस त हुन्छ, होइन? एकजना गएपछि अब त्यो प्रोजेक्टको तनाव, यो तनाव, त्यो तनाव, hopefully the wish is that we will figure it out. तर अर्को चाहिँ I personally feel that कम्पनीमा त्यस्तो सिचुएसन छ भने चाहिँ अहिलेसम्म touch wood, teammates have been very honest and transparent के। जस्तै म चाहिँ सोच्दैछु नेक्स्ट इयर जाने भन्यो भने त त्यही हिसाबले हामीले रिप्लेसमेन्ट ग्रुमिङ प्लानिङ गर्न सक्छौँ, उसलाई सपोर्ट गर्न सक्छौँ।
एक्ज्याक्ट हो।
त्यस्तो एउटा ट्रान्सपेरेन्सी, अनेस्ट कल्चर बिल्ड भयो भने चाहिँ सजिलो पनि हुन्छ, होइन, to run the business simultaneously and support individual dreams.
अनि I think यो त्यो इक्जाम्पल र त्यो सजेसन दिन तिमी राइट स्पटमा पनि छौ, किन भन्दाखेरि आफू नै अब युनिभर्सिटी अफ पेन्सिल्भेनिया गइसकेपछि one of the top university in the world, होइन? अनि I think people can see नि त, दाइ यो लेभलमा छ, किन भन्दाखेरि त्यो ग्रुमिङ, त्यो कल्चर, त्यो नेटवर्क त त्यही युनिभर्सिटीले, त्यही इकोसिस्टमले दिएको त हो नि, होइन?
Absolutely.
त्यो भइसकेपछि
त्यो privilege, yeah, no, I think I had that privilege, and whatever little I know of, like मैले त अब युएसको मोर बुझेको छु, त्यो चाहिँ मैले सेयर गर्न पाउँदा चाहिँ। And then again, I think I also see a big part of it, like I said earlier, is push के, अलिकति पुस गरेर चाहिँ don't settle, होइन, पुस फर अझै more, and it's fine if it doesn't work out, it's fine, होइन? बट अलिकति आफूलाई पुस चाहिँ गर है भन्ने खालको त्यो चाहिँ that's a role that we been playing. But we see a lot of movement in the company, and I think that's an ongoing thing नै हो त्यो चाहिँ।
यो बाहिर, since you already have a team outside, कस्तो हुन्छ dynamics of working with people all around the world, UK, US, Nepal?
UK, US, इटलीमा पनि हुन्छ एकजना। It's challenging, I think more challenging for them than for us, किनभने यहाँ त हाम्रो अफिस सेटअप छ, ऊ छ, उहाँहरूको लागि चाहिँ इट्स एकदम आइसोलेटिङ छ कतिपय उसमा, होइन? सो त्यो हाम्रो लागि एउटा बिग ऊ चाहिँ त्यो आइसोलेसनलाई कसरी हामीले चाहिँ ऊ गर्ने, होइन? हामीले फर्स्ट टाइम कम्पनीको उसमा अस्ति 2 मन्थ्स अगाडि होल टिमलाई नेपालमा लिएर आयौँ। अब त्यसले गर्दा पनि एउटा रिलेसनसिपलाई एउटा You know
कतिलाई यहीँ बस्न मन लागेन।
आउने भन्ने कुरा चाहिँ छ, होइन?
यो सस्तो छ, राम्रो छ, नाइस क्लाइमेट, नाइस स्पेस।
फेरि सफा भएको छ अहिले, होइन? एकदम। सो त्यो हिसाबले काठमाडौँ, होइन, is a very pleasant place, होइन? वेदरको हिसाबले पनि। अब त्यो हिसाबले चाहिँ I think people really love it. अनि फेरि स्पेसली हाम्रो क्रिएटिभ टिम बाहिर छ, क्रिएटिभ टिम नेपालमा आइसकेपछि चाहिँ मेरो लागि पनि एउटा अपर्च्युनिटी चाहिँ कस्तो भने उनीहरूले पनि कस्तो कस्तो क्रिएटिभ कुरा मलाई चाहिँ एउटा ओपन अप गरे जस्तो फिल चाहिँ भयो कि। सो when outsiders, आउटसाइडको outsiders भनौँ अथवा बाहिरको टिममेट्सहरू come in and then they see things, just like हो है, यो त क्या यार, यसरी त सोचेकै थिइनँ भने जस्तो पनि चाहिँ हुन्छ, होइन? So we're bridging it. I think त्यो कल्चरल डिफ्रेन्सेसहरू, कल्चरल अन्डरस्ट्यान्डिङ गर्न पनि टाइम लाग्छ, होइन? त्यसमा चाहिँ अब हामीले as a company what can we do? हामीले गरे, ट्राई गरे चाहिँ इभेन्ट्सहरूमा अथवा we bring people together, people learn from each other and people understand each other भन्ने छ, होइन? तर बियोन्ड that चाहिँ I think there is more that we need to do. हामीले त्यो ब्रिजिङ गर्न अझै गर्नुपर्छ। अब बाहिरको टिममेट्सहरूको आइसोलेटिङ इन्भाइरोमेन्ट्सहरूलाई कसरी उ गर्ने भन्ने चाहिँ I think there is more thought and effort that हामीले पनि लगाउनु पर्छ जस्तो लाग्छ।
प्लस तिमी त त्यो स्टेजसम्म भयो कि अब त जस्तो बाहिर पनि टिम स्केल गर्ने त प्लान छ होला नि त, होइन? जस्तो यहीँबाट गएको कोही युएस गइरहेको छ भने युएसमै काम गर नि त, बसेर काम गर नि त भन्ने पनि अपर्च्युनिटी त होला नि त भविष्यमा।
No, I mean, I think yeah, we're open to that. त्यो त्यस्तो अपर्च्युनिटी छ। अब अभियसली लिगालिटिजहरूको कुरा पनि आउँछ, होइन? त्यो छ भने चाहिँ why not, होइन?
अब अलिकति रियलिस्टिक भएर कुरा गर्दाखेरि चाहिँ सिचुएसन त्यस्तो फेभरेबल पनि छैन नि त कतिपय कन्टेक्समा, होइन? पोलिसीको पर्सपेक्टिभबाट, humans being people, nice, amazing weather, amazing. कुनै दिन कुनै पनि बाहिर ट्राभल गरेर आउँदाखेरि काठमाडौँ एयरपोर्टको ढोका खोल्ने बित्तिकै काठमाडौँ, होइन, वेदर फिल हुन्छ नि त।
बेस्ट।
तर पोलिसी, सिस्टम्स, रेगुलेसन्सहरू चाहिँ त्यस्तो ऊ छैन नि त, होइन? अनि I think अझ तिमी you're working for clients all around the world, you get to talk with people all around the world. कहिले काहीँ लिमिटिङ फिल हुन्छ? त्यो फिल हुन्छ कहिले काहीँ? त्यो रङ क्वेसन होला। के फिल हुन्छ जब लिमिटिङ फिल हुन्छ?
It's good question, interesting question. त्यो लिमिटिङ
मैले क्वेसन चेन्ज गरेँ है। के फिल हुन्छ लिमिटिङ फिल हुँदा?
म सोच्दैछु कि मोमेन्ट्सहरू where I've felt the limitation भनेर, होइन? त्यही एउटा कुनै पर्टिकुलर चाहिँ आएन, तर कतिपय केसमा यस्तो पनि हो जस्तो लाग्छ कि अब मलाई त्यो के 2000 ब्लकेड कुन इयर भएको थियो नि?
2000
15मै हो क्या अरे, होइन?
होइन, 15मा त भुइँचालो आएको।
16तिर।
16, 17।
ब्लकेडको टाइममा चाहिँ म चाहिँ गएर टिममेट्सहरूको लागि पेट्रोल लिएर, होइन, पेज म्यामको डेजमा गर्थेँ क्या। अनि त्यो चाहिँ अब त्यो बेलामा त रिमोटको त कन्सेप्टै थिएन, अफिसै आएर काम गर्नुपर्छ भने। सो अफिस आउनलाई त्यो वातावरण कसरी बनाउने, मैले नै गएर चाहिँ पेट्रोल लिएर आइदिने पर्ने, होइन? So I mean, that's not necessarily related to policy, तर यस्तो यस्तो युनिक च्यालेन्जेस चाहिँ आउँछ जस्तो चाहिँ लाग्छ नेपालको केसमा। तर मेबी हामीले चाहिँ अब एउटा मेन्टली प्रिपेयर्ड भयो कि अब बिजनेसमा च्यालेन्जेस त आउँछ, वेदर you know यो टिम होस् या एउटा ल्यान्डलर्ड होस्, घरको होस् या कम्युनिटी होस् या you know नेपालको लिगल होस्, त्यो केसमा च्यालेन्जेस आउँछ भन्ने चाहिँ एउटा मेन्टली प्रिपेयर्ड नै भएर गएको हो कि, होइन? त्यो केसमा चाहिँ अनि च्यालेन्जेस आउँदाखेरि चाहिँ okay, how do we figure this out, यसको नेभिगेसन कसरी गर्ने, what is the best path forward भन्ने डिसाइड गर्ने गर्दाखेरि चाहिँ त्यही प्रिपेयर्ड भएरै चाहिँ इजियर भयो कि जस्तो लाग्छ मलाई आफ्नो केसमा चाहिँ, होइन? तर त्यही केसमा कति कुरा चाहिँ हाम्रो प्रिभिलेज पनि छ, होइन? अब जस्तै को फाउन्डर भिन्सेन्ट युएसमा छ, होइन? त्यो भइसकेपछि पनि you know कति च्यालेन्जेसहरू यो युएसको पेमेन्टहरूको केसमा उसले ह्यान्डल गर्छ, होइन? जुन चाहिँ नि यहाँ नेपालमा धेरै कम्पनी, स्पेसली सर्भिस बिजनेसेसहरूमा केसमा हामीले देख्छौँ कि एउटा सर्भरको पैसा तिर्नलाई पनि धौधौ छ, गाह्रो छ, होइन? त्यो ब्याङ्किङ सिस्टममा सपोर्ट छैन। अर्को कुरा, ब्याङ्किङ सिस्टममा सपोर्ट कति कुरा सपोर्ट छ, मान्छेहरूलाई थाहा नै छैन, होइन? जस्तै एउटा इक्जाम्पल is युएसडीमा कमाउने कम्पनीजहरू can open a USD account, अनि उनीहरूले चाहिँ वर्षको $15,000 खर्च गर्नु पाउँछ है, खास गरी क्रेडिट कार्डबाट। $15,000ले एटलिस्ट बाहिरको सर्भिसेसहरू एउटा केही हदसम्म तिर्न सक्ने एउटा वातावरण त छ नि। तर यो इन्फर्मेसन पनि थाहा नै छैन, किनभने एक ब्याङ्कबाट पनि त्यो एउटा कन्सर्टेड एफर्ट गएको छैन कि ए यो अप्सन्सहरू पनि छ है भन्ने छैन। अब कुन त्यस्तो इन्फर्मेसन त्यो रिगार्डमा इजिली एक्सेसिबल छैन, होइन? सो त्यो केसेसहरूमा चाहिँ त्यस्तो त्यस्तो फ्याक्टर्सहरू पनि छन् जुन चाहिँ नि फ्रस्ट्रेटिङ होइन? It's quite frustrating in those regards कि even the basic things we cannot do भने जस्तो फिल चाहिँ हुन्छ, होइन? त्यो केसमा त्यही हामी चाहिँ अब I think we speak with a fair degree of privilege in that, होइन? But yeah, no, I think it's something that associations like NAS IT are identifying these problems अनि working with multi stakeholders to really figure out कि हामीले त्यस्तो सानो सानो कुराको सोच्नै नपरोस् न, होइन? इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गरौँ, सानो सानो कुराहरू सोच्नै नपरोस् अनि हामी ठुलो कुरा सोच्न थालौँ भन्ने चाहिँ there is a lot of work that's being put into it. अनि म चाहिँ अब I think hopeful that things will change, होइन?
तिम्रो यो अप्रोच अडप्ट गर्नुपर्छ जस्तो लाग्यो, एकदमै रिल्याक्सिङ छ जस्तो लाग्यो यो sense and respond. You don't really need to take, अब बिग्रियो त बिग्रियो, सेन्स एन्ड रेस्पोन्ड होइन, we'll see how it goes टाइपको कि।
I think it has helped me personally पनि, होइन? कस्तो भने म एकदम एङ्सियस मान्छे हो क्या खास गरी। I'm naturally very anxious person, होइन? I
What makes you anxious?
So lot of these things and lot of things, anxiety भने चाहिँ फ्युचर पनि हो क्या एक्चुली, होइन? एङ्जाइटी भने चाहिँ मेरो अन्डरस्ट्यान्डिङमा कि पास्ट कि future, but more so future, किनभने फ्युचर तिम्रो कन्ट्रोल छैन, पास्ट त भइसक्यो।
कि त फ्युचर कि त पास्ट त हो। भइसक्यो।
सो फ्युचरमा चाहिँ अब यो sort of not in the present नै हो नि त एङ्जाइटी, होइन? फ्युचरमा हुन्छ। सो त्यो केसमा चाहिँ फ्युचरबारे बढी सोचेर पनि म एङ्सियस चाहिँ भएको हो जस्तो चाहिँ लाग्छ, होइन? तर म नेचुरली नै त्यही नै हो। सो त्यो केसमा चाहिँ एउटा पर्सनली पनि यो सेन्स एन्ड रेस्पोन्ड मोडलले चाहिँ एउटा हेल्प गरेको छ मलाई, होइन, टु बी मोर प्रेजेन्ट। Anxious छु अझै पनि, तर एकदम धेरै वरिड हुनुपर्ने चाहिँ जुन 3-4 वर्ष अगाडि पनि थियो भने अहिले चाहिँ I'm less worried. That helps.
यो एन्जाइटी र एङ्सियसनेस त I think it's often less talked about, but I think everybody has it to a different degree, होइन? कसरी म्यानेज गरेर आएको छौ? How are you taking care of it? एउटा त यही भयो फिलोसफी।
नो, त्यही त्यो I think एउटा चाहिँ पहिला चाहिँ मलाई के हुन्थ्यो नि, पुरा संसारको भारै मैले ल्याए जस्तो कम्पनीको केसमा फिल हुन्थ्यो क्या, होइन? अनि त्यसपछि ह्याभिङ गुड को फाउन्डर्स चाहिँ मेक्स अ बिग डिफरेन्स रहेछ क्या, होइन? त्यो भने कस्तो भने
But you had a co-founder from day one नि?
अँ, थियो, होइन? I think त्यो अब त्यो इको सिस्टम सँगै नभएर पनि होला, कतिपय केसमा डिफ्रेन्ट पनि होला, होइन? तर अहिले चाहिँ आउटसाइडमा चाहिँ त्यो पिलर्सहरू झन् स्ट्रेन्थन भएको फिल हुन्छ कि। सो त्यो केसमा चाहिँ हामी छौँ नि, होइन? अनि beyond that, not just the co-founders, त्यो टिमकै सपोर्ट फिल हुन्छ। सो कुनै एउटा च्यालेन्जिङ आयो भने टिम छ नि त, गरौँला नि त भन्ने खालको एउटा हुन्छ। मैले चाहिँ I made some effort पनि। 2017मा चाहिँ म थेरापी पनि स्टार्ट गरेको थिएँ मैले। I did therapy for 3 years. Every विकै जान्थेँ अनि भडास निकाल्थेँ, होइन? अब जस्तै कतिपय केसमा चाहिँ हामी कुरा नखोल्न जान्ने पनि हो नि त, होइन? हामीले अब एउटा स्पेसली अब एउटा लिडरसिपमा भइसकेपछि, जुन अहिले चाहिँ I stop doing, एउटा भल्नरेबिलिटी देखाउनु भएन त्यहाँ अगाडि गएर चाहिँ एउटा you know certain खालको एउटा ऊ मेन्टेन गर्नु पऱ्यो, होइन? सो त्यहाँ चाहिँ एउटा आउटलेट पाएँ मैले थेरापीमा चाहिँ। मैले चाहिँ गएर बेसिकली निकाल्ने, होइन, ऊ गर्ने, and I felt relax र लाइटर। अनि त्यो गरिसकेपछि चाहिँ through therapy I also got tools, जस्तै अवेरनेस के, जस्तै म एङ्सियस छु भन्ने मलाई थाहा छ भने then I'll start doing certain things. म लेख्छु कि, होइन, म ब्रिथ गर्छु कि म के गर्छु, त्यसले पनि अनि मलाई टुल्सहरूले चाहिँ हेल्प गर्यो। सो एङ्जाइटी रिड्युस नभए होला, तर एङ्जाइटीसँग डिल गर्ने टुल्सहरू चाहिँ मैले पाएँ जस्तो लाग्छ। अनि त्यसमा चाहिँ मैले प्रोफेसनल हेल्प लिएरै did it, and I'm like so glad, so glad that I did it क्या त्यो चाहिँ।
एन्जाइटी त इनफ्याक्ट ह्युमनको सबभन्दा खतरा टुल हो नि त, होइन? That has saved us since last centuries and centuries.
stress and Anxiety रिस्पोन्स एकदम।
होइन?
Stress is not bad, त्यही भन्छ नि मान्छे, stress is a response.
हो, डिस्ट्रेस हो कि के भन्छ, एउटा साइन्टिफिक टर्म बिर्सेँ मैले, तर या स्ट्रेस not bad. अस्ति तिमीले अझै एउटा टर्म भनेको थियौ कि जुन चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको थियो, यो डेब्ट फाइनेन्सिङ, होइन? Tell me more about it.
So त्यही तिम्रो कन्टेक्स्ट चाहिँ अब I think यहाँको इकोसिस्टममा इन्भेस्टमेन्टको जुन एउटा मार्केट डेभलप भइरहेछ, टेक कम्पनीजहरू चाहिँ is, I mean, the reality is that नेपालमा मेजोरिटी सर्भिस बिजनेसेस छ, होइन? सर्भिस बिजनेसेस तिमीले अघि भनिहाल्यौ, स्केलेबिलिटीको कुरा त्यहाँ च्यालेन्जिङ छ, होइन?
च्यालेन्जिङ छ।
सो त्यो केसमा चाहिँ एउटा इन्भेस्टर आएर चाहिँ 10x 20x भन्ने खालको केसमा चाहिँ no one would want to take that investment पनि हो, किनभने त्यो प्रेसर पनि हुन्छ, एक पोसिबल पनि नहोला, फार साइड होला। सो त्यो केसमा चाहिँ अहिले इन्ट्रेस्टिङ इकोसिस्टममा डेभलपमेन्ट के भइरहेछ भने सर्भिस बिजनेसेसहरूलाई चाहिँ एक्सेस टु क्यापिटल गाह्रो छ हामी जस्तो कम्पनीहरूमा। एक्चुली एकदम गाह्रो छ कि हामी जस्तो कम्पनीमा जस्तै ब्याङ्कमा गएर मलाई सर्ट टर्म फाइनेन्सिङ गर भने कोलाट्रल राख्नै पर्छ। अब हामीले के कोलाट्रल राख्ने? हाम्रो त ल्यापटप मात्रै हो, होइन? कोलाट्रल दिमाग राख्ने कुरा भएन।
दिमाग गएर राख्ने।
So in that case it becomes more difficult, but there is effort being put into where service बिजनेसेसहरूलाई temporary पैसा दिएर पुस गरेर उनीहरूलाई चाहिँ एउटा ग्रोथ गर्ने एउटा इन्भाइरोमेन्ट दियौँ भने that will help. So debt financing, loan financing चाहिँ त्यहाँ कुरा आयो कि। सो हामीहरू जस्तो कम्पनीलाई चाहिँ क्यापिटल इन्भेस्टमेन्ट भन्दा पनि, होइन, जस्तै दुईवटा ठुलो कन्ट्र्याक्ट आयो अरे, कन्ट्र्याक्ट रोल आउट गर्नको लागि हामीलाई 30-40जना हायर गर्नुपर्छ अरे, 30-40जनाको लागि अफिस स्पेस चाहिएला, ल्यापटप चाहिएला, त्यसको लागि फाइनेन्सिङ गर्न short term access to capital भयो भने अथवा चाहिँ we have this sort of ऊ भन्ने भयो भने चाहिँ that's more of a lucrative financial option for service businesses, होइन? अनि जुन चाहिँ नि अगाडि बढिरहेछ यहाँ कन्भर्सेसन्सहरू चाहिँ, I think banks are also looking into that. That will be a game changer जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यो पनि चाहिँ सबैजना इन्भेस्टमेन्ट्स मात्रै होइन, सर्ट टर्म डेट फाइनेन्सिङले चाहिँ एउटा पुस गर्ने इन्भाइरोमेन्ट क्रिएट भयो भने चाहिँ एउटा राम्रो हुन्छ।
यो अस्ति पनि कुरा गर्दाखेरि हामी छुट्टिनुभन्दा अगाडि एउटा टपिक कुरा गरेर आएको थियौँ, जहाँ चाहिँ I think we synced, होइन, यो एन्जल इन्भेस्टिङवाला कुरा इम्प्याक्टतिरै पऱ्यो कतै कतै, empowering these young people with couple of thousand US dollar and then see what they come up with, होइन? I think अनि you being somebody जसले एन्जल इन्भेस्टमेन्ट रेज गरेको, you know how it make such a big difference, होइन? When I host few people from investment scene, होइन, प्राइभेट इक्विटी, उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि नेपालमा इन्भेस्टेबल अपर्च्युनिटी नै कम छ, होइन? अनि फेरि पोलारमा चाहिँ इन्भेस्ट अपर्च्युनिटिज किन कम छ भन्दाखेरि चाहिँ because book clean छैन, because entrepreneurs are not के भन्छ able to work with outsiders, होइन? किन भन्दाखेरि त्यो त ऊ ट्रेनै भएको छैन नि त। उसलाई डे वानमा एन्जल इन्भेस्टमेन्ट पाएको भए सायद पार्टनरसँग कसरी काम गर्ने, इन्भेस्टरसँग कसरी काम गर्ने, डे वानदेखि नै अकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सी कसरी मेन्टेन गर्ने, because you have to do weekly, bi weekly reporting हुन्छ होला, होइन? अनि सो मेबी त्यो नेपालको होल गेम चेन्ज चाहिँ एन्जल इन्भेस्टिङले गर्छ कि भन्ने कन्टेक्समा the more I talk about it, the more I feel कि maybe this is the right direction, होइन? अनि I get to host a lot of people based in outside, Nepali people based outside, अनि they are like Outside, होइन, they are like, "Yeah, we are willing to write 10-15 हजारको cheque if you can find some good investment opportunities र ट्रान्सपेरेन्सी मेन्टेन छ भने" भन्ने कुरामा चाहिँ आजकल चाहिँ ल this is an idea, this is an idea that I should talk about.
Outside.
So I talk about कि म जाँदाखेरि जहाँ पनि जान्छु, होइन, जसले गरे पनि भयो नि त, होइन? कसैले आफ्नो मामा र साथीलाई कनेक्ट गराइदियो भयो नि त, होइन? सो त्यो कन्टेक्समा चाहिँ के लाग्छ यार तिमीलाई?
नो, I think अस्ति कुराहरू चाहिँ एउटा त्यही स्केलेबिलिटी कुरामा इन्भेस्टमेन्ट चाहिँ अब जस्तै त्यही रिटर्न्सको केसमा 10x, 20x, 30x, that's like the very traditional एउटा इन्भेस्टमेन्ट मोडल छ भने lot of the businesses, smaller businesses, तिमीले डिसअर्गनाइज छ अलिक, उनीहरूको बुक्सहरू डिसअर्गनाइज छ, उनीहरूको लागि चाहिँ एउटा small capital investment push will transform that business भन्ने अपर्च्युनिटिजहरू धेरै छ, होइन? त्यो चाहिँ तर कतिपय केसमा चाहिँ हामी चाहिँ अब टेकमा यसमा and then there few businesses जस्तै एकदम एक्सेसिभ क्यापिटल भयो भने हाइड्रो, होइन, नत्र भए टेक, अब यसमा मात्रै हामी छौँ भने there is an entire sort of small बिजनेसको डायस्पोरा that's नेपालको इकोनोमी धाने त त्यही नै हो नि। सो उनीहरूलाई पनि एउटा क्यापिटल पुस, एउटा अर्गनाइज हुन सक्ने, हेल्प गर्ने एउटा वातावरण क्रिएट गर्यो भने they'll also bring returns, होइन, भन्ने एउटा पोजिटिभ फिल्स हुन्छ मलाई पनि। अनि यो चाहिँ अब I think अस्तिको टाइमली यो शार्क ट्याङ्क नेपाल आइसकेपछि पनि चेन्ज चाहिँ हुन्छ होला, किनभने मेरो विचारमा, मेरो होप चाहिँ शार्क ट्याङ्क नेपालले चाहिँ एकदम टेक कम्पनीजहरू, यो कम्पनी मात्रै लिएर आउने होइन कि एउटा डाइभर्सिटी अफ कम्पनीज लिएर आयो भने I think the diaspora, नेपालको अडियन्स will also see कि ए, बिजनेसेसहरू त धेरै किसिमको रहेछ नि त, इन्भेस्टेबल अपर्च्युनिटिज त धेरै रहेछ नि त भन्ने भइसकेपछि चाहिँ I think एउटा जुन यो स्मल बिजनेस, एउटा एन्जल इन्भेस्टिङ चाहिँ अझै पनि ग्रो हुन्छ कि भन्ने कुरा चाहिँ हो। तर एउटा मिडियम चाहिँ चाहिन्छ डायस्पोरालाई बाहिरबाट गर्नको लागि। When people are investing in Nepal, they need trust. एउटा ट्रस्टेबल बडीबाट एउटा इन्भेस्ट गर्ने हुन्छ उनीहरूलाई। अब लिगल पनि होला केही।
Because we just don't want it to happen for a year नि त। त्यो त मल्टिप्लाई, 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 कम्पाउन्डिङ हुँदै जानु पऱ्यो नि त, होइन? अनि च्यारिटी भन्दा पनि इन्भेस्टमेन्ट हुनु पऱ्यो कि, होइन?
एक्ज्याक्टली।
अनि I agree, त्यो ट्रस्टेबल बडी, ट्रस्टेबल ऊ, होइन? अनि त्यो चाहिँ I think त्यो रोल प्ले गर्न सक्ने इन्स्टिट्युसनहरू पनि छ। तर चाहिँ I think कसैले पनि यो आइडियामा चाहिँ खेलिराखेन होला कि 20जनासँग 10-10 हजार युएस डलर उठायो भने त 200,000 युएस डलरको फन्ड बन्यो नि त।
तर त्यसमा लिगल ऊहरू पनि हुनसक्छ नि त।
होला, तर डेफिनेटली वे आउट त होला, होइन त?
अन्टरप्रेनरसिप भएपछि वे आउट त भइहाल्छ नि।
होइन, अहिले त कतिपय ठाउँमा रेगुलेटर्सहरूले नै, मतलब I'm fortunate enough to be producing few रेगुलेटर्सहरूसँग content, होइन? अनि उहाँहरूले पनि के भन्न थाल्नु भन्दा इसेवाको इक्जाम्पल दिनुहुन्छ, पथाको इक्जाम्पल दिनुहुन्छ, we followed, होइन? अन्टरप्रिनर should like हुन्छ नि take a lead and will follow भन्ने कुरामा चाहिँ त्यो यो
हो, I think the ecosystem will develop when that is
Exactly. Illegal गर्न भएन, होइन, अनइथिकल गर्न भएन। त्यो सोसल पर्सपेक्टिभ र लेजिस्लेटिभ पर्सपेक्टिभबाट राइट छ भने त I think rules will change.
तर त्यसमै ट्रान्सफर्मेटिभ कुरामा चाहिँ अब I think एउटा मोडालिटी चाहिँ कस्तो हुनु पर्ला भने रिटर्न्सको एउटा एक्सपेक्टेसन चाहिँ अगाडि नै सेट हुनु पर्ला कि, होइन? कस्तो भने म इन्भेस्ट गर्दैछु स्मल बिजनेसमा भने रियलिस्टिक एक्सपेक्टेसन के हो त भन्दाखेरि एक्स पर्सेन्ट होला, यो होला, होइन? And there is also risk involved obviously, but by investing in these businesses you're creating एउटा इकोनोमी, एउटा इन्डस्ट्रीलाई ग्रो गराएर हुन्छ होला। त्यसको पनि एकदम मल्टिट्युड अफ इम्प्याक्ट त हुन्छ नि त।
एकदमै।
रिटर्न्स पनि छ, फाइनेन्सियल पनि छ, तर this may not be एउटा तिम्रो 100 एक्सको वाला रिटर्न चाहिँ नहोला भन्ने एउटा एक्सपेक्टेसनको साथै जानुपर्छ होला यसमा।
हो, अनि मलाई त कहिले कस्तो लाग्छ, it could also be a reason for a lot of people to come back more often.
अस्ति एकजना दाइ भेटेको थिएँ म सान फ्रान्सिस्कोको, अनि 2 वर्षपछि त म नेपालै आउने हो, अब छोराछोरी कलेज गइसकेपछि चाहिँ नेपालमै रिटायर गर्ने।
तर किन आउने भन्ने कुरा चाहिँ
तर उहाँले पनि भन्थ्यो, म then तिम्रो कम्पनीमा कन्सल्टिङ गर्छु, तिन चारजना स्मल बिजनेसेसलाई हेल्प गर्छु म, मनी भन्दा पनि मैले उताको नेटवर्क उ गर्छु कि भन्ने खालको। अनि इन्भेस्टमेन्ट त मनी मात्रै होइन, उसको त एउटा ब्रेन भयो, उसको नेटवर्क पनि भयो नि त।
अनि if somebody is putting in money, they will put the network र उन त होइन?
त्यो चाहिँ it's actually is a very interesting movement के। जस्तै 20 वर्ष अगाडि इन्डियामा भइरहेको थियो भने अब नेपालमा चाहिँ त्यो देखिन्छ कि जस्तै डायस्पोरा चाहिँ वान्ट्स टु रिटायर इन नेपाल भन्ने चाहिँ एउटा मुभ।
एकदम एकदम
अनि त्यो जब यहाँ हुन्छ अनि उनीहरूले चाहिँ कनेक्ट गराएर आफ्नो नेटवर्क गर्छ नि, then a lot of businesses here will benefit from that के। त्यो चाहिँ I think एउटा पोजिटिभ मोमेन्टम चाहिँ बिल्ड भइरहेको छ जस्तो फिल हुन्छ।
एकदमै एकदमै। And I think we all hopeful हुने हो अनि आफ्नो साइडबाट कन्ट्रिब्युट गर्ने हो, होइन? सो मलाई कस्तो लाग्छ भन्दाखेरि making this conversation happen is something I'm contributing back हुन्छ नि। एटलिस्ट कन्भर्सेसन सुरु भइरहेछ नि त, होइन? कसै न कसैको दिमागमा ट्रिगर होला नि त, कोही न कोही अन्टरप्रिनियरले ए अँ है टाइपको होला नि त, होइन, भन्ने हिसाबमा। अमेजिङ कन्भर्सेसन म्यान। केही छुट्यायौँ हामीले?
गफै थियो, होइन?
गफै हो क्या।
अस्ति जस्तै भयो, गफै त हो, होइन?
हाम्रो एउटा पार्टनर्स हुनुहुन्छ हिमालय फ्लोरिकल्चर भन्ने। उहाँले चाहिँ सातो बाटोमा 12 रोपनी जग्गा लिज लिएर, होइन, रोज प्लान्ट गरेर end to end is delivering roses उसमा, होइन? अनि उहाँले चाहिँ जेनरली उहाँको क्लाइन्टेल चाहिँ बाहिरको हुनुहुन्छ अरे। अनि अहिले जुन बर्थडेमा उसमा रोज र केक दिने चलन छ, so they are building a business around it and amazing entrepreneur, very hard working, अनि already validated business model, it's profitable, होइन, employing good number of people. अनि they have supported us. अनि उहाँहरूको नेरेटिभ चाहिँ अनुसार अब यो गिफ्टिङ कल्चर चाहिँ फ्लावर गिफ्टिङ, प्लान्ट गिफ्टिङ हुनु पऱ्यो। So we want to play a role अनि we want support Doers भनेर चाहिँ उहाँले हामीलाई ऊ दिनुभएको छ। So this is for you.
Thank you, man. Thank you so much.
एउटा फर our audience एउटा उहाँले एउटा कुपन पनि दिनुभएको छ हामीलाई, Doers 10। So if you want to gift, Doers 10 use गर्नुभयो भने I think 10% discount पनि दिनुहुन्छ। So if you are planning to gift आफ्नो अफिसमा कतै केही, हिमालय फ्लोरिकल्चर युज गरिदिनु होला।
Sounds good, definitely will do.
होइन, अतुल्य, केमा एक्टिभ छौ तिमी सोसियल मिडिया वाइज?
म सोसियल लिङ्कडिनमा हल्का एक्टिभ छु।
ओके, सो मैले एउटा के भनिरहेको हुन्छु भन्दाखेरि चाहिँ अहिलेको जेनेरेसन चाहिँ they are very open to helping out, they are very open to replying to people who reach out, होइन? तर अभियसली एउटा अप्रोचमा रिच आउट गर्नु पऱ्यो, होइन? मैले जेनरल दिने सजेसन चाहिँ if you want reach out anybody जो डुवर्समा आउनुभएको छ, कसलाई रिच आउट गर्न छ भने एउटा फुल पडकास्ट सुन, मेक सम नोट्स, होइन, come up with some good reflection, होइन, personalize it and then send them, and then maybe you can even ask for a cup of coffee. किन भन्दाखेरि अलट अफ मैले गेस्ट बोलाउने तरिका पनि त्यही नै हो, होइन? अनि त्यो कन्टेक्समा चाहिँ यस्तै यस्तै कनेक्सनहरूबाट केही न केही ऊ हुने हो नि त। सो या will link अतुल्यको LinkedIn below, होइन? Figure out the right way to approach and then approach, होइन?
Good.
Always open for the mentorship, support, help, होइन त?
Yep, always open to conversations and mentorship. Yep. मैले सिक्ने मौका पनि हो, तर मैले सिकेको कुराहरू चाहिँ।
एउटा यो ट्रेन्ड यार ब्रो, मैले यो हामी धेरै नेपालीहरूमा के देख्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ टु मोडेस्ट के, त्यो चाहिएको भन्दा बेसी मोडेस्ट के।
यस्तो हो क्या, कस्तो भने कतिपय केस मैले पनि सोचेँ, होइन, there is no one right way क्या।
Agreed.
अनि मैले पनि पहिला चाहिँ अब यस्तो यस्तो भन्दाखेरि चाहिँ how can I be a better mentor भन्दाखेरि चाहिँ एक्चुली मेरो दाई हुनुहुन्छ, आशुतोष दाई, होइन, आशुतोष तिवारी, होइन, he's a very good mentor, but he's actually refined the art of asking really good questions क्या। अनि उहाँले मेन्टरसिप गर्ने भने चाहिँ क्वेसनै सोध्ने हो क्या। अनि then at the end the answer चाहिँ तिमीमै छ नि त, होइन? सो त्यो केसमा चाहिँ मेन्टरले सिकाउने भन्दा पनि मेन्टरले चाहिँ क्वेसन सोध्ने हो जस्तो लाग्छ क्या। त्यो चाहिँ म चाहिँ अब त्यो एबिलिटी चाहिँ ममा चाहिँ डेभलप हुँदैछ भनौँ न एक हिसाबले।
अनि त्यो भइरहेको छ होला कि?
त्यो अन प्रोसेसमै हुन्छ।
आज दाइले पनि त्यही सोच्छ होला, अब भइरहेछ, इभल्भ भइरहेको छ, होइन, I'm better than yesterday, I'm better than last year. होइन, मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, होइन, सायद हाम्रो यो कमी कमजोरी हो कि the reason we are very poor on branding this country, selling the what we have, होइन, we are too modest. अनि हामीले आफूले आफूलाई बेच्न जानेन। अनि हामी जहाँ पनि अब अस्ति इयर ब्याक I hosted हाम्रो यो नामीको फाउन्डर विशेष दाई, होइन, अनि he was like, I was giving introduction, होइन, अनि वाज होइन होइन, त्यस्तो होइन, पिएचडी युनिभर्सिटीको दुनियाँलाई पढाएर आएको मान्छे, होइन, अनि is like होइन होइन, खासै त्यस्तो वाइ के हुन्छ नि, अब जे हो त्यो त हो नि त, होइन। त्यो चाहिँ अलिकति हामीमा अलिकति ग्यास्ट्रिक जस्तो भएको।
होइन हो, no, I think should be proud of you know who you are and the things that you've done. तर त्यो प्राइडलाई चाहिँ अब कतिपय केसमा जुन 2015 2016को मेरो डर चाहिँ कस्तो भने त्यो प्राइडलाई हाइप हुन्छ क्या चाँडै, होइन? सो त्यो हाइपबाट चाहिँ अलिकति when someone looks at me, I want them to look at me as someone who's trying out a lot of things, होइन, जसले चाहिँ अब आउटसाइडमा यसरी बनाइरहेको छ, यसरी कल्चरली इन्भेस्ट गरिरहेको छ, यसरी सेल्स ग्रो गरिरहेको छ, यसरी कति कुराहरू राइट गरेर होला, कति कुरा रङ गरिरहेको छ, तर मलाई हेर्दाखेरि चाहिँ त्यसरी गऱ्यो भने चाहिँ there is more of a learning opportunity than to look at me as someone who's built a 55 person company अनि अब चाहिँ एउटा चेकलिस्ट जस्तो चाहिँ होइन। सो त्यो हिसाबले चाहिँ प्राइड is good, pride चाहिँ हाइप नहोस् भन्ने मेरो पर्सनल फियर
Okay, great. I think मैले आफ्नो एन्सर पाएँ। For everybody who is watching this, हुन त पडकास्टमा it's two of us talking in front of a camera, but there amazing team behind the camera, behind the computer screen, making sure कि हरेक कुरा सही भइरहेको छ र राइट टाइममा right form of content right च्यानलमा अपलोड भइरहेको छ। So thanks to them. I also like to mention हाम्रो company Finest Production. We are one of the largest podcast products producer in the country. We produce tons of content. यति if you wanna start your own podcast, if you wanna start your own content strategy to connect with sales, if you wanna activate your social handles with the right content that actually bring the business, we are definitely the right people you should come and talk to. हाम्रो लिङ्क तल छ, please come and talk. We can definitely, if we can produce content this size, we can definitely do it for you as well. यति भन्दै we'll be back again with another amazing conversation, another amazing doers. Till then, you guys take care. Bye.